जब म पढ्न बस्थेँ, एक्जाम दिन जान्थेँ, तेरो यो काम हुँदै होइन, तेरो काम अर्को छ है भनेर मलाई जहिले मेरो जिउमा आउनुहुन्थ्यो, बोल्नुहुन्थ्यो, त मान्छेको सेवा गर्नको लागि आएको होस्, म तँलाई प्रोटेक्सन म दिन्छु, तर तेरो जर्नी अर्कै छ, तैँले सेवा गर्नुपर्छ मान्छेको, अनि तैँले गर्ने होइन। म पढ्न बस्ने बित्तिकै म फुक्लुक्कलाई ढालिदिने, ढालिसकेपछि म मेरो मन्दिरको थानमा गएर मलाई पुरै 1 घन्टासम्म म काम्ने, रुने, ढल्ने गर्थेँ, किनकि मेरो तैँले मान्छेको सेवा गर्नलाई हो, त्यो तेरो जन्म मान्छेको सेवा गर्नको लागि भएको हो, त चाहिएको छ मान्छेलाई, त यो नगर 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 भनेर मैले यति ट्राई गर्दा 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 पनि म गर्दिनँ म गर्दिनँ भन्दा भन्दा पनि ल ठिकै छ, मलाई के गर्न नदिने।
के को रूपमा आउनुहुन्थ्यो? विथ बडी अथवा सोलको रूपमा? यहाँले जुन आउनु एनर्जीको रूपमा आउनुहुन्थ्यो।
एनर्जीको रूपमा आउनुहुन्थ्यो, एनर्जीको रूपमा आउनुहुन्थ्यो, मेरो बडीमा आउनुहुन्थ्यो र बोल्नुहुन्थ्यो।
हजुर।
मैले किन पनि बोल्दैन थिएँ, मेरो बडी कन्ट्रोलै हुँदैन थियो मेरो। अनि सबै आएर आफै वाणीहरू दिनुहुन्थ्यो, यस्तो भन्नुहुन्थ्यो, तेरो मान्छेहरू तँलाई कुरिरहेको छ, मान्छेहरूले तैँले सेवा गर्नुपर्ने छ भन्नुहुन्थ्यो मलाई। मेरो त्यतिखेर कोही पनि त्यस्तो मैले बाहिर अब अहिले सबैले चिन्नुहुन्छ, अब अहिले पहिला पहिला त कसैले चिन्नु हुँदैन थियो, मान्छेहरू तँलाई कुरिरहेको छ, तैँले मान्छेको सेवा गर्नुपर्छ भनेर उहाँले मलाई भन्नुहुन्थ्यो। अनि म चाहिँ कस्तो मलाई मान्छेहरूले एक्सेप्ट गर्दैन, यो समाजले मलाई एक्सेप्ट गर्दैन, म कसरी गर्ने भनेर चाहिँ त्यो डरले मैले फेरि सुसाइड कमिट गरिदिएँ। मलाई हुनु छैन, मलाई यो हजुर पनि हजुरको शक्ति पनि चाहिएन, के पनि चाहिएन भनेर मैले सुसाइड कमिट गरिदिएँ। तर त्यसपछि चाहिँ फेरि आउनुभयो।
यहाँलाई हाम्रो कार्यक्रम the untold टक्समा स्वागत छ।
Thank you.
हाम्रो कार्यक्रमको नामै अनटोल्ड छ। यहाँको पहिलो इन्टरभ्यू हामी गर्न पाउँदा हामी खुसी छौँ, त्यसको लागि पनि यहाँलाई फेरि पनि धन्यवाद। यहाँको परिचयबाट जाउँ न, तपाईँको परिचय के हो?
मेरो परिचय नाम अब शास्त्रमा भन्दा चाहिँ अब हामी we are not this body, we are this soul भनेर भन्छ। अब म एउटा आत्मा हो शास्त्रको हिसाबले। मेरो परिचय धेरै नै छ। म अस्मिता साई, मम्मी बुवाले दिएको नाम, अनि मेरो गुरुले उतारिदिएको नाम अर्कै छ, पाँच कन्या सेती देवी भनेर पनि चिनिन्छु। कसैले अब माता भन्छन्, कसैले झाँक्री भन्छन् होइन, कसैले हिलर भन्छन्, अब धेरै नै नाम छ मेरो। सो त्यो नाममा चाहिँ टोटल मेरो ओभरअल नाम सबले चिन्ने नाम चाहिँ अस्मिता।
अस्मिता साई।
हजुर।
तपाईँ जन्मेको ठाउँ?
म जन्मेको ठाउँ चाहिँ दैलेख।
हजुर। अब हामी तपाईँको जन्मदेखि सुरुवात गरौँ न यो संवादको सुरुवात होइन।
हजुर हजुर
तपाईँको जन्म कसरी भयो? तपाईँ जुन स्पिरिचुअल यात्राको बारेमा हामी बिस्तारै आउँछौँ, तपाईँको नामहरूको प्रकारको बारेमा पनि बिस्तारै आउँछौँ, गुरुले दिनुभएको नाम, त्यसपछि अन्य व्यक्तिहरूले दिनुभएको नाम होइन।
हजुर हजुर हजुर
तपाईँको जन्म कसरी भयो? यहाँको जन्म पनि अलिकति इन्ट्रेस्टिङ रहेछ हाम्रो इन्फर्मल कुराकानी गर्दाखेरि होइन।
हजुर।
कसरी भयो यहाँको जन्म?
मेरो चाहिँ अगाडि मेरो जन्म चाहिँ म घरको फर्स्ट चाइल्ड चाहिँ होइन, म मिडल चाइल्ड हो। अनि त्यसपछि मेरो दादा अगाडि भइसिन्थ्यो, त्यसपछि दिदी, दादा दिदी भइसकेपछि अब बच्चा नजन्माउने जस्तो कुरा भएको थियो। तैपनि अब एउटा केही हुन्छ नि, अब हाम्रो गाउँतिर त छोरा होस् भन्ने आश हुन्छ नि त, हो। सो त्यो आशमा चाहिँ फेरि म पेटमा भएँ मम्मीको। अनि मेरो जन्म चाहिँ अलि मिराकल टाइपको नै भनौँ, म त्यस्तो भएको थियो। मम्मी चाहिँ म पेटमा हुँदाखेरि मम्मी एकदमै धेरै पूजा गर्ने, व्रत बस्ने एकदमै गर्ने गर्छिन्थ्यो अरे। अनि त्यसपछि म चाहिँ के भयो, मेरो दादा नर्मल, मेरो दिदी नर्मल, तर म चाहिँ तेर्सो, अब उल्टो भएँ, म चाहिँ उल्टोसँग चाहिँ बसेको रहेछु। सो त्यो गाउँठाउँमा त्यतिखेर सङ्कटकालको बेला थियो, 2061 60 61को बेला सङ्कटकाल थियो। अनि सङ्कटकालको बेला चाहिँ अब कुनै पनि गाडीहरू सबै बन्द भइसकेको थियो र त्यति बेला हाम्रो गाउँमा चाहिँ त्यो बाटो पनि राम्रोसँग बनेको थिएन अरे। अब कि हेलिकप्टर लग्नुपर्ने, हेलिकप्टरको लागि अलाउ गरेको थिएन। सो त्यो भएको भएर चाहिँ अब मेरो बुवा चाहिँ त्यतिखेर त्यो ठाउँमा एउटा पोजिसनमा भइसिन्थ्यो, जहाँ चाहिँ बुवाले आफ्नो स्टाफहरू खटाइदिएर चाहिँ स्टाफहरूले चाहिँ स्ट्रेचरमा बोकेर मम्मीलाई चाहिँ अनि लग्नुभयो। मम्मीको एकदमै धेरै ब्लिडिङ भएको थियो, एकदमै धेरै। अब बाँच्छ कि बाँच्दैन भनेर कसैले आश मारिसकेको थियो, मम्मी बाँचिन्छ कि बाँचिन्न भनेर। अनि त्यसपछि मम्मीको ब्लिडिङ हुँदा हुँदा मम्मीको त्यो स्टाफको सर्टभरि नै रगतै रगत थियो अरे क्या। सेम मम्मीको जस्तै केस अगाडि एउटा प्रेग्नेन्ट आन्टी हुनुहुन्थ्यो, उहाँको चाहिँ बाटोमै डेथ भयो।
उहाँको टाइममा हस्पिटल नपुगेको भएर। सो मम्मीको पनि अब मम्मी बाँच्ने नबाँच्ने केस थिएन, पानी एकदमै धेरै परेको परेको थियो अरे, भिज्दै भिज्दै, अनि यति धेरै पहिरो गएको थियो किनकि पुरै एकदमै भिरालो बाटो छ कि हाम्रो पहाड हो नि त, एकदमै भिरालो बाटोमा हुँदै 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 लगभग 1 देखि 2 दिनसम्म लागेर मलाई चाहिँ आइतबारको दिन चाहिँ मम्मीले अब जन्म चाहिँ त्यसरी दिनुभएको हो। अब त्यसरी चाहिँ मेरो जन्म भयो।
तपाईँ 2061 सालमा जन्मिनुभयो।
हजुर।
हजुर, यहाँको यात्रा जुन छ, हामी स्पिरिचुअल जर्नीको बारेमा बिस्तारै प्रवेश गर्दैछौँ होइन। कसरी सुरुवात भयो? जन्म पनि मिराकल रहेछ यहाँको होइन।
हजुर।
तपाईँ चाहिँ यो यात्रामा तपाईँको यात्राको प्रस्थान बिन्दु कहाँदेखि सुरुवात भयो?
मेरो यात्राको प्रस्थान बिन्दु चाहिँ अब त्यसलाई म यात्राकै रूपमै लिन्छु। जब म 12 वर्षको उमेरमा थिएँ, 7 क्लासमा पढेको थिएँ। बच्चा त्यतिखेर बच्चा हाँसखेल गर्ने उमेर होइन, अब आन्टीको घरमा जे देख्यो त्यो खान मन लाग्ने यताउति गर्ने बेला चाहिँ म आन्टीको घरमा गएको थिएँ, दसैँको बेला थियो। अनि आन्टीको घरमा गयो, तर अब त्यति बेला म अब काठमाडौँ बसेको बच्चादेखि नेगेटिभ एनर्जी पोजिटिभ एनर्जी मलाई केही पनि थाहा थिएन। अब त्यहाँतिर भन्नुहुन्थ्यो यहाँतिर नजाऊ है, यो ठाउँमा छोप छ, यो ठाउँमा लाग्छ भनेर भन्नुहुन्थ्यो। अब हामी त बच्चाहरू ह्या गफ हानेको होला भनेर चाहिँ हामी लुकी लुकी जाने। अब त्यो घुमेर गयो गयो आयो होइन। अनि त्यसपछि म घर फर्केँ, हामी आफ्नो घर गयौँ होइन ओरिजिनल। अनि म राति 12 बजीतिर म सुतिरहेको थिएँ, मलाई एकदमै धेरै ज्वरो आइरहेको थियो। फर्स्ट टाइम मेरो बडीमा एउटा हलचलै मच्यो, पुरै बडी कम्फन कम्फन कम्फनै हुन थाल्यो। रोक्न खोज्छु, रोक्दै रोक्दिनँ, कन्ट्रोलै हुँदैन, के भइरहेको छ, भर्खरको 12 वर्षको बच्चा होइन, के भइरहेको छ मलाई के थाहा त। अनि मम्मीहरूले चाहिँ के छोपे के लागेको होला, तँलाई नजा भनेको थिएँ यो ठाउँमा त किन गइस्, त्यही पनि तँलाई लाग्यो भन्ने भयो। ओके अब भनेर एउटा धामीकोमा लग्नु भएको थियो मलाई राति 12-1 बजीतिरै। अनि उहाँ पनि अब सायद अचेत अवस्थामा हुनुहुन्थ्यो कि किन अवस्थामा हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई तातो अब त्यो गाउँतिर चाहिँ अब काम्ने बित्तिकै बोक्सी चढ्यो भन्ने चाहिँ त्यो बोक्सी त्यतिखेर एकदमै अब भन्ने, अब अहिले पनि भन्नुहुन्छ नि, त्यतिखेर झन् कति भन्नुहुन्थ्यो, अब अहिलेको भन्दा 10 वर्ष अगाडिको कहानी होला यो मेरो। अनि त्यसपछि बोक्सी चढ्यो, बोक्सी नै हो, यसलाई अब हटाउनुपर्छ भनेर उहाँले तातो रड, त्यो पुण्य हुन्छ कि तातो रड पुरै तताउनु भयो, यति रातो थियो, त्यो देख्ने बित्तिकै म डर लागिसकेको थियो, अब यसलाई यो हानेपछि यो जान्छ यसको जिउबाट भनेर चाहिँ उहाँले तातो रड हान्दाखेरि म स्केप गर्ने दौरानमा मेरो खुट्टामा लाग्यो। मेरो खुट्टा 1 महिनासम्म पुरै पाकेको थियो, अहिलेसम्म मेरो खुट्टामा दाग छ त्यो। अनि त्यतिखेर निको भएन। अनि त्यसपछि त्यो सबै हुँदा हुँदा फर्स्ट टाइम चाहिँ मेरो फर्स्ट कम्फन चाहिँ त्यतिखेर चाहिँ भएको थियो। मेरो बडीमा यति धेरै कम्फन हुन्थ्यो, यति धेरै कम्फन हुन्थ्यो, म क्लासमा जाँदा पनि काम्ने ढल्ने, बेन्चहरू फ्याँकिदिने। अनि त्यसपछि अब क्लासमा पढाइरहेको हुन्थ्यो, म पुरै ढल्थेँ, काम्थेँ ढल्थेँ। अब क्लासमा साथीहरूले जिस्काउने, अब केटाहरूले चाहिँ अलिकति जिस्काउनु भएको थियो, यो त बोक्सी हो कि क्या भनेर एउटा केटाले मलाई भनेको थियो। त्यो कुराले मलाई एकदमै धेरै हिट भएको थियो। म के हो, मेरो एक्जिस्टेन्स के हो, मेरो पहिचान के हो, म किन यस्तो छु भन्ने मलाई एकदमै धेरै आफूमा सेल्फ डाउट यति भर्यो कि अब म यसरी बाँच्नुभन्दा नबाँच्नु बेस भनेर मैले फर्स्ट टाइम सुसाइड कमिट गरेको। त्यति बेला मेरो दाग अहिलेसम्म नै छ सुसाइड कमिट गरेको। अनि मैले त्यसपछि पनि म निको भएन, धेरै ठाउँमा जानुभयो, प्लस टूमा पनि गएँ, साइन्स +2 साइन्स बायोलोजी पढेको मैले। अनि त्यतिखेर पनि क्लासमा त्यस्तै ढल्ने ढल्ने काम्ने ढल्ने काम्ने भएको भएर चाहिँ त्यतिखेर मलाई फेरि साइकेट्रिक वार्डमा चाहिँ लग्नुभयो, भर्ना गरिदिनु भयो मलाई साइकेट्रिक वार्डमा। अनि डक्टरहरूले के भन्नुभयो भने चाहिँ मलाई चाहिँ पर्सनालिटी डिसअर्डर छ भन्नुभयो, किनकि मेरो बडी काम्ने ढल्ने भएपछि उहाँले त्यही भन्नुहुन्थ्यो नि त। अनि पर्सनालिटी डिसअर्डर छ भनेपछि चाहिँ ओके त्यसकै औषधि दिनुहुन्थ्यो। म रातभरि काम्ने ढल्ने रुने चिच्याउने कराउने यति हुन्थ्यो यति हुन्थ्यो कि मम्मीहरूले छोप्नु पर्थ्यो कि म भाग्थेँ। म कर्णालीमा हाम फाल्न गएको, म सुसाइड गर्छु भनेर, भिड देख्ने बित्तिकै हाम फाल्न जाने, म मर्छु भनेर, त्यस्तो हुन्थ्यो मलाई। अनि मलाई त्यसरी छोपी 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 बचाउनु भएको थियो। अनि अब मेरो जर्नीको सुरु चाहिँ अब यसपछि हुन्छ। अब मैले त्यस्तो भइसकेपछि अति नै भयो, आफ्नो लागि आफै नै स्ट्यान्ड लिनुपर्छ भनेर चाहिँ त्यतिखेर मैले थाहा पाएको। अब घरमा ढलिरहेको थिएँ, भइरहेको थियो नि त। सो अब के भयो, मेरो मम्मी बुवाले माता धामीकोमा गर्दा थाकिसक्नु भएको थियो, त्यहाँ गएर निको हुँदैन, औषधि खाँदा खाँदा पनि थाकिसक्नु भएको थियो। सो मेरो चाहिँ कस्तो थियो मिराकल भनौँ कि अब भगवान्ले नै मलाई गाइडेन्स दिएर पठाउनु भएको भनौँ कि 12 क्लास सकिसकेको थियो। अनि म चाहिँ सुतिरहेको थिएँ, म 7 दिनसम्म कम्प्लिटली बेडको भेटमै म उठ्न सकेको थिएन, एकदमै गाह्रो भएको थियो। मलाई भित्रदेखि कलिङ आयो कि त जानुपर्छ, त झाँक्रीबाट जानुपर्छ, त स्यामेनबाट जानुपर्छ जानुपर्छ भनेर भित्रबाट आवाज आयो। म चामल समातेर भर्खरको, अब म त्यतिखेर 17-18 वर्ष मात्र थिएँ, चामल बोकेर म जान्छु भनेर म खोज्दै गएको कि म एक्लै खोज्दै जान्छु होइन, झाँक्रीबाट जानुपर्छ भनेर। अनि म चाहिँ अनि मेरो गुरुबाठा पुगेको थिएँ त्यतिखेर। अनि उहाँले चाहिँ अनि मलाई भन्नुभयो तिम्रो बडीमा, उहाँले चाहिँ मेरो सबै जोखाना ढ्याङ्ग्रो ठोकेर, मैले फर्स्ट टाइम ढ्याङ्ग्रो देखेको त्यति बेला। मैले अहिलेसम्म माता घन्टीहरू सबै देखेको थिएँ, ढ्याङ्ग्रो फर्स्ट टाइम देखेको, झाँक्री फर्स्ट टाइम देखेको मैले त्यति बेला हो। उहाँले ढ्याङ्ग्रो ठोकेर मेरो पास्टमा मलाई जे जे हुन्थ्यो सबै भनिदिनु भयो कि डिटेलली नै भनिदिनु भयो। म त सक्ड भएको, म यो ठाउँमा यस्तो खोलाको छेउमाबाट मलाई नेगेटिभ एनर्जी लागेको छ भनेर उहाँले भनिदिनु भयो। अब त्यो कसरी थाहा हुन्छ मान्छेलाई त्यो कुरा? उहाँले सबै भनिदिनु भयो, यस्तो यस्तो छ भनेर, तिम्रोमा यस्तो कुराहरू छ, यो उतार्नुपर्छ, तिमीमा एकदमै दैविक शक्ति छ भनेर भन्नुभयो। घरमा त विश्वासै लागेन कसैलाई पनि। सो त्यो भएको भएर ओके मम्मीले यत्रो गरिसक्यो, अब यति त गरिदिउँ न त भनेर चाहिँ मम्मीहरूले मेरो 5 डेजको रिचुअल्स थियो कि फर्स्टमा नेगेटिभ एनर्जी मेरो जिउबाट निकाल्नु पर्ने भएर एक दिनको थियो। त्यसपछि 5 डेजको रिचुअल्स पछि मैले जिन्दगीमा नसुनेको देवीको नाम सुनेको हो मैले, त्यो सेती देवी, पाँच कन्या सेती देवी मैले सुनेको नाम, लाइफमा नसुनेको नाम। मेरो जुन यो स्पिरिचुअल जर्नी, मेरो माताको देवीको झाँक्रीको जुन जर्नी सुरु हुनुभन्दा अगाडि मेरो अलरेडी एउटा स्पिरिचुअल जर्नी सुरु भइसकेको थियो, जहाँ चाहिँ म कृष्ण कन्सियसनेसमा लागेको थिएँ, हरे कृष्ण। मैले च्यान्टिङ गर्न थालेपछि च्यान्टिङले यस्तो काम गर्यो, मेरो बडीको यति धेरै नेगेटिभिटीहरू क्लिन्जिङ गरेर सायद मेरो ब्लकेजेस च्यान्टिङले नै खोलेको भएर बल्ल मैले मेरो गुरु भेटेको हो क्या। मेरो रोगको चाहिँ मेन पत्ता चाहिँ त्यतिखेर लाग्यो। त्यसपछि म निको हुँदै गएको हो एक वर्षपछि। अनि हामी वृन्दावन गयौँ। अनि वृन्दावनमा गइसकेपछि हामीलाई यमुनामा स्नान गराउनुहुन्छ। यमुना माको छुट्टै ब्लेसिङ्स छ मलाई, यमुना माको चाहिँ। अनि हामीमा मैले मेरो पालो कस्तो थियो, सबैजना अगाडि जानुभयो कि हुलमा नै होइन, मामाकोमा दर्शन गर्ने म चाहिँ डुब्की लाउने डुब्की लाउने भनेर म चाहिँ कुरेर बसिरहेको थिएँ। सबको लुगाहरू होइन, मैले साइड ब्यागहरू सबै समातेर बसेको थिएँ। मेरो पालो अब आउनु छ, त अहिले नजा, तेरो पालो आउँदैछ, पालो आउँदैछ भनेर सबै कति धेरै मान्छे। मेरो पालो मैले जब त्यो गङ्गामा मेरो जुन एरियामा, म सबै त भन्दिनँ, जुन एरियामा चाहिँ त्यो मातामा प्रस्थान गर्दाखेरि, यमुना माईमा प्रस्थान गर्दाखेरि कोही पनि थिएन क्या, म एक्लैले डुब्की हान्न गएको। मैले त्यो डुब्की हानेर आइसकेपछि मलाई यस्तो दिव्य अनुभव भयो कि म कसको काखमा छु जस्तो फिल भएको थियो क्या। त्यो हानेर आइसकेको 1 विकपछि, त्यो दिनपछि 1 विकमा मेरो कपाल जटा पर्न थालेको। मेरो चाहिँ जटाको जर्नी यमुना माबाट सुरु भएको।
त्यो जटाको बारेमा हामी बिस्तारै आउँछौँ। त्योभन्दा अगाडि यहाँले सतीदेवी देख्नुभन्दा अगाडि चाहिँ हरे कृष्ण महामन्त्र जप्नुहुन्थ्यो भन्नुभयो।
हजुर।
त्यो जप्नुपर्ने स्थिति चाहिँ कसरी स्टार्ट भयो, त्यसमा पनि स्टोरी रहेछ नि यहाँको?
ए हजुर, मेरो जप्नुपर्ने स्टोरी चाहिँ योभन्दा मेरो लाइफको कति धेरै जर्नी छ कि म लोकसेवा पढ्दाखेरिको जर्नी हो यो चाहिँ। लोकसेवा पढ्न जाँदाखेरि एकजना, कुनै पनि कुरा कोइन्सिडेन्स हुँदैन, आज हामी भेट्नु पनि कोइन्सिडेन्स होइन, अलरेडी थियो। सो उहाँसँग भेट्नु पनि मेरो कोइन्सिडेन्ट थिएन।
हजुर,
म एकदमै धेरै भने नि, मलाई साइकेट्रिक वार्डमा लग्नुहुन्थ्यो, मलाई डिप्रेसनको औषधि, मलाई यस्तो भइसकेको थियो कि अब ठिकै छ नि त, तिमी लोकसेवा गर भनेर मम्मीहरूले चाहिँ मलाई लोकसेवा पढ भनेर म एउटा इन्स्टिट्युटमा गएको थिएँ लोकसेवा पढ्ने। अनि त्यहाँ गएर मेरो कस्तो भइदियो, त्यो मेरो त्यो दिदी भेटेको मलाई अहिलेसम्म यादै छ कि भगवान्ले पठाएको। क्लास पुरै फुल भइसकेको थियो, म एउटा बेन्चमा थिएँ, सेकेन्ड बेन्चमा। अनि सेकेन्ड बेन्चको साइडमा मेरो खाली थियो। त्यो दिदी लास्टमा एन्ट्री भएको क्या, जो एउटा वैष्णव हुनुहुन्थ्यो नि, उहाँ मेरो छेउमा आएर बस्नुभयो क्या। यत्रो क्लास भइमा कुनै पनि कुरा कोइन्सिडेन्स छैन कि यो वर्ल्डमा। अनि संजोगवश के भइदियो, उहाँ र म जाने ठाउँ पनि एउटै। त्यसपछि एभ्रिडे भेटघाटमा उहाँले चाहिँ मलाई हरे कृष्ण महामन्त्रको बारेमा इम्पोर्टेन्सहरू भन्नुभयो, कृष्ण भगवान्को भन्नुभयो। ल एक दिन आउन त, इस्कन आऊ भन्नुभयो उहाँले मलाई। अनि म गएँ, स्याटरडेको फेस्टिभलको दिन थियो। हेर्छु त यो त मन्दिरहरूमा त सबै बुढो मान्छेहरू देख्ने, म त यो मन्दिरमा त पुरै युवाहरू मात्र देख्छु, युथहरू पुरै नाचिरहेछ, यो के हो? म त अनि भगवान् पनि हेर्छु, यस्तो राम्रो भगवान्, म त कस्तो हुन्छ नि एकदमै कनेक्टेड भएँ। मलाई कसैले पनि तिमीले माला जप्नुपर्छ यो मलाई कसैले पनि भनेको होइन, यसको इम्पोर्टेन्स यो छ भनेर सुने पछि मलाई आफै नै भित्रबाट नै मैले जप्नुपर्छ जप्नुपर्छ भनेर मैले च्यान्टिङ गर्दै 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 गएँ। अनि च्यान्टिङ गरिसकेको पछि मैले कण्ठी धारण गरेँ कामदा एकादशीको दिन होइन। त्यसपछि कामदा एकादशीको पछिको मेरो जर्नी चाहिँ अनि बल्ल मेरो ब्लकेज खोल्यो।
कति वर्ष जप्नुभयो माला?
मैले एक वर्ष जपिसकेपछि, एक वर्ष जपेँ, अब अहिले त मेरो 4 इयर्स हुन्छ च्यान्टिङ गर्न थालेको।
हजुर, टोटल कति वर्ष भयो यात्रामा लाग्नु भएको, स्पिरिचुअल यात्रामा?
थाहा पाएको मेरो अवेकनिङ भएको जर्नी चाहिँ मेरो 4 इयर्स भयो।
हजुर, ठिक छ। हाम्रो यो प्रोग्रामको नामै अनटोल्ड छ, किनकि स्पिरिचुअल कुराकानी जिगज्याग पनि हुनसक्छ तल माथि, किनकि सम्झी सम्झी भन्नुपर्ने छ हामीले होइन।
हजुर,
ठ्याक्कै यसपछि यो यसपछि यो भन्ने हुँदैन।
हजुर,
पक्कै पनि हाम्रो दर्शकहरूले पनि त्यसरी नै बुझ्नुहुन्छ जस्तो लाग्छ। लोकसेवाको नाम पनि निकाल्नु भएको थियो होइन, पछि त्यसको प्रसङ्ग पनि यहाँले सुनाउनु भएको थियो हामीलाई इन्फर्मल कुराकानी हुँदाखेरि।
हजुर, फर्स्ट हजुर।
त्यसमा जाउँ, त्यसपछि हामी फेरि तपाईँको अन्य घटनाहरू बारेमा फेरि बिस्तारै आउँछौँ।
मेरो चाहिँ बच्चादेखिको सपना चाहिँ मलाई डक्टर बन्नु थियो।
मेरो चाहिँ लोकसेवा अगाडि होइन, फेरि मेरो डक्टरै भन्नु थियो, एनी how लोकसेवै गर्नु थियो भनौँ न। म सोच्थेँ म डक्टर बन्नु थियो भनेर, मैले त्यही भएर प्लस टूमा साइन्स बायोलोजी पढेको हो नि त। अनि अब डक्टर बन्नु छ भनेर। अनि मसँग एमबिबिएसको बुकहरू हुन्थ्यो, मैले दिनमा 12 घन्टा पढ्थेँ एमबिबिएसको लागि, प्र्याक्टिस गर्ने। अनि मेरो त्यही दौरानमा मलाई एन्जाइटी अट्याक हुने, मलाई त्यो छोप्ने, म काम्ने ढल्ने हुन्थ्यो नि त। डक्टरले सिधै भन्थ्यो कि हजुर छोरीलाई एमबिबिएस नपढाउनु भनेर। मेरो मम्मी बुवाले बोरामा लुगा बुकहरू मेरो लुकाएको हो कि म नपढोस् भनेर, किनकि म त्यस्तो बिरामी थिएँ, किनकि म बाँच्नु पर्ने थियो नि त। मेरो मम्मी बुवाले म बाँच्दोस् मात्र थियो, किनकि मरिसकेको थियो लगभगै। अनि त्यसपछि ल एमबिबिएस नगर, तिमी ब्याचलर्स जोइन गर अनि लोकसेवा पढ भन्नुभयो। किनकि मेरो बुवा आफै नै एउटा सरकारी जागिर हो, मेरो दादा पनि सरकारी जागिर, अब एउटा फ्यामिलीमै भइसकेपछि सरकारी जागिर गर्नुपर्छ भन्ने भएको थियो। र ठिकै छ नि त, म सरकारी जागिर गर्छु, मेरो बुवाको सपना म पुरा गर्छु भनेर म 2 वर्षसम्म लोकसेवाको लागि तयारी गरेँ। जब मैले फर्स्ट पेपरमा चाहिँ नाम निकाल्थेँ, म यति धेरै मिहिनेत गर्थेँ, मैले दिनमा 12 घन्टा पढ्थेँ कि लोकसेवाको लागि नै। म दिनमा 3 घन्टा 4 घन्टा मात्र सुत्थेँ। अनि लोकसेवा पढ्दा पढ्दा फर्स्ट पेपर नाम निकाल्थेँ, सेकेन्ड पेपर दिन जाँदाखेरि म जहिले बिरामी हुने, ढल्ने, छोप्ने, काम्ने। सो यो कुराहरू मेरो अब जो सुन्नुहुन्छ उहाँहरूलाई यो कुराहरू अचम्म लाग्न सक्छ, विश्वास नलाग्न सक्छ। तर जब म पढ्न बस्थेँ, इक्जाम दिन जान्थेँ, तेरो यो काम हुँदै होइन, तेरो काम अर्को छ है भनेर मलाई जहिले मेरो जिउमा आउनुहुन्थ्यो, बोल्नुहुन्थ्यो, त मान्छेको सेवा गर्नको लागि आएको होस्, म तँलाई प्रोटेक्सन म दिन्छु, तर तेरो जर्नी अर्कै छ, तैँले सेवा गर्नुपर्छ मान्छेको, अनि तैँले गर्ने होइन। म पढ्न बस्ने बित्तिकै म फुक्लुक्कलाई ढालिदिने, ढालिसकेपछि म मेरो मन्दिरको थानमा गएर मलाई पुरै 1 घन्टासम्म म काम्ने, रुने, ढल्ने गर्थेँ। किनकि मेरो तैँले मान्छेको सेवा गर्नलाई हो, त्यो तेरो जन्म मान्छेको सेवा गर्नको लागि भएको हो, त चाहिएको छ मान्छेलाई, त यो नगर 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 भनेर मैले यति ट्राई गर्दा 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 पनि म गर्दिनँ म गर्दिनँ भन्दा भन्दा पनि ल ठिकै छ, मलाई के गर्न नदिने।
के को रूपमा आउनुहुन्थ्यो? विथ बडी अथवा सोलको रूपमा? यहाँले जुन आउनु एनर्जीको रूपमा आउनुहुन्थ्यो।
एनर्जीको रूपमा आउनुहुन्थ्यो, एनर्जीको रूपमा आउनुहुन्थ्यो, मेरो बडीमा आउनुहुन्थ्यो र बोल्नुहुन्थ्यो।
हजुर।
मैले किन पनि बोल्दैन थिएँ, मेरो बडी कन्ट्रोलै हुँदैन थियो मेरो। अनि सबै आएर आफै बाणीहरू दिनुहुन्थ्यो, यस्तो भन्नुहुन्थ्यो, तेरो मान्छेहरू तँलाई कुरिरहेको छ, मान्छेहरूले तैँले सेवा गर्नुपर्ने छ भन्नुहुन्थ्यो मलाई। मेरो त्यतिखेर कोही पनि त्यस्तो मैले बाहिर अब अहिले सबैले चिन्नुहुन्छ, अब अहिले पहिला पहिला त कसैले चिन्नु हुँदैन थियो, मान्छेहरू तँलाई कुरिरहेको छ, तैँले मान्छेको सेवा गर्नुपर्छ भनेर उहाँले मलाई भन्नुहुन्थ्यो। अनि म चाहिँ कस्तो, मलाई मान्छेहरूले एक्सेप्ट गर्दैन, यो समाजले मलाई एक्सेप्ट गर्दैन, म कसरी गर्ने भनेर चाहिँ त्यो डरले मैले फेरि सुसाइड कमिट गरिदिएँ। मलाई हुनु छैन, मलाई यो हजुर पनि हजुरको शक्ति पनि चाहिएन, के पनि चाहिएन भनेर मैले सुसाइड कमिट गरिदिएँ। तर त्यसपछि चाहिँ फेरि आउनुभयो,
सेतीदेवीमा नै आउनुहुन्थ्यो कि उहाँ नै आउनुहुन्थ्यो?
सेती देवी नै आउनुहुन्थ्यो, मा नै आउनुहुन्थ्यो, शक्तिको रूपमा आउनुहुन्थ्यो।
हजुर हजुर, शक्तिको रूपमा आउनुहुन्थ्यो।
हजुर,
तपाईँलाई पनि विश्वास किन गाह्रो किन भइराखेको?
गर्न गाह्रो भयो मलाई आफ्नो।
ताकि अहिले तपाईँले चाहिँ सबैलाई फेरि विश्वास दिलाउन खोजिराख्नु भएको छ, हामीले गर्न खोजिराखेका छौँ होइन?
हजुर, मलाई मेरो एक्जिस्टेन्स, मेरो एनर्जीलाई एक्सेप्ट गर्न गाह्रो भएको थियो because of this society. Society अब मान्छेहरूले एक्सेप्ट गर्दैन, यो धामी धामी झाँक्री हुन्छ र अहिलेसम्म। फर्स्ट अफ अल म आफै नै अब साइन्स पढेको, बायोलोजीमा साइन्स पढेको स्टुडेन्ट भएँ, दोस्रो चाहिँ म हेल्थ पढिरहेको स्टुडेन्ट भएँ। सो त्यो भएको भएर पनि मलाई चाहिँ एक्सेप्ट गर्न गाह्रो भएको थियो, मान्छेहरूले के भन्छन्, समाजले के भन्छ भन्ने डरले चाहिँ मलाई गाह्रो भएर मैले एक्सेप्ट गर्न नसकेको।
हजुर, यहाँले जुन बनझाँक्रीको विषयमा हामी एकछिनमा आउँछौँ होइन, त्योभन्दा अगाडि चाहिँ हामी त्यो जटाको बारेमा थोरै अघि प्रसङ्ग निस्किएको थियो, थोरै भनिदिनुहोस् न।
यस्तो थियो, मेरो जटा पनि अब एकदमै रहस्यमय तरिकाले नै बनेको हो भनिहालेँ मैले, मलाई यमुना माको ब्लेसिङ्स हो होइन।
हजुर।
अनि यमुना मा सँगसँगै नाग देवताहरूको पनि ब्लेसिङ्स छ मेरो जटामा र महादेवको पनि ब्लेसिङ्स छ। सो मेरो अगाडि जटा चाहिँ यस्तो थियो, म कलेज स्कुल अब म लोकसेवा पढ्दै थिएँ, पढ्दै थिएँ, मेरो कपालहरू आफै घुम्ने आफै घुम्ने आफै घुम्ने, जतिचोटि नुहाउँछु त्यतिचोटि घुमेको घुमे घुमेको घुमे। अब मलाई कस्तो भयो, यस्तो मेरो यस्तो राम्रो कपाल थियो कि पुरा स्ट्रेट हेयर थियो, मैले म यस्तो राम्रो कपाल छ, म कहाँ किन यस्तो भइरहेको छ भनेर एकदमै गाह्रो भइरहेको थियो। म कोरिदिन्थेँ, फुटाइदिन्थेँ। अनि मैले फुटाइदिएँ, फर्स्ट टाइम मेरो जटा आधी परेको थियो, मैले फुटाइदिएको थिएँ। त्यसपछि मलाई एक महिना ढाल्नुभयो, ढाल्यो, ढालेर म त्यसपछि तैँले मेरो मैले दिएको गिफ्ट तैँले किन तैँले यसरी हुन्छ नि डिस्ट्रोय गरिस्, तँलाई म पहिलाको जस्तै बनाइदिन्छु, म पहिला बिरामी हुन्थेँ नि त त्यस्तै नै बनाइदिन्छु म तँलाई भनेर मेरो जिउमा आएर बोल्नुहुन्थ्यो। म गाउँमा थिएँ त्यतिखेर, मलाई एम्बुलेन्समा काठमाडौँ लिएर आउनु परेको हो, मलाई त्यस्तो गाह्रो भएर। अनि म विभिन्न मठ मन्दिरहरू गएर क्षमा याचना मागेर अनि त्यसपछि मेरो जटाहरू चाहिँ बन्दै फेरि बन्न दिनुभयो। म महादेवको पशुपति गएँ, म दक्षिणकाली गएँ। अनि मलाई फर्स्टमा चाहिँ म दक्षिणकाली माले मेरो जिउमा आएर चाहिँ तेरो कपालमा जटा पर्छ भनेर उहाँले भन्नुभएको हो। फर्स्टमा चाहिँ दक्षिणकालीमा गएको बेला, फर्स्ट टाइम म दक्षिणकाली गएको बेला मैले त्यो दिन मेरो जिउमा त दक्षिणकाली आउनु भएर तेरो कपालमा जटा पर्छ, यो 2 महिनामा जटा पर्छ भन्नुभएको। 2 महिनामा म वृन्दावन गएर अनि त्यसपछि मेरो जटा परेर आएको हो कि। अनि म फेरि उहाँबाट नै गएँ, किनकि उहाँले नै भन्नुभएको थियो नि त।
दक्षिणकाली, हजुर।
दक्षिणकाली नै गएँ, मलाई क्षमा गरिदिनुहोस्, अब हजुरले भन्नुभएको थियो मैले विश्वास गरिनँ, मैले एक्सेप्ट पनि गरिनँ भनेर त्यसपछि गएर आएर चाहिँ अनि मेरो फेरि पछि जटा आफै पर्न थाल्यो। यो मेरो स्टाइल होइन, जटा हो।
पशुपति पनि जानुभयो?
पशुपति पनि गएँ, महादेवको पनि ब्लेसिङ्स। महादेवले त्यहाँ मलाई 1 घन्टासम्म ध्यानमा राखिदिनु भएको थियो। मलाई यस्तो यस्तोतिर यस्तो यस्तो जटा पर्छ, नागहरूको शक्ति छ, तेरो नाग देवताहरूको जटामा शक्ति छ भन्नुभएको थियो। सो त्यसको 1 महिनापछि मेरो कपालमा आफै नाग, मेरो कपाल अहिले म बाँधेको छु, मेरो कपालमा ठ्याक्क 5 टाउके नाग हो मेरो जिउमा चढ्नुहुने, ठ्याक्क नागको जसरी नै मेरो कपालहरू बनेको छ जटा, त्यस्तो छ।
कहिलेकाहीँ नागकै रूपमा पनि प्रस्तुत भएको घटना पनि सुनाउनु भएको थियो यहाँले।
ए ओके,
त्यो कस्तो कस्तो परिस्थितिमा आउनुहुन्छ?
उहाँ आउनुहुन्छ नाग देवता, नाग नै बोल्छ र नाग देवता त एकदमै उहाँ चाहिँ एकदमै हुनु नै हुन्छ। सो कस्तो भएको थियो, मेरो फेरि जटा परिसकेको थियो। मनुष्य शरीर त हो नि मेरो, यो मनुष्य शरीर हो। मलाई अब बाहिरको कपाल अरू कपाल अब कुनै पनि आउटफिट लाउँदा राम्रै नदेखिने, अब कपाल बाँध्नुपर्ने होइन, आफूलाई कस्तो गर्मी हुन्छ नि कस्तो, ह्या म अब मेरो कपाल फेरि कोरिदिन्छु। मैले ठ्याक्कै एउटा टिकटकमा चाहिँ एउटा टिकटक देखेको थिएँ जहाँ जटाहरू फुकाल्नुहुन्थ्यो। सो म पनि मेरो जटा फुकाल्छु यहाँ गएर भनेर मैले उहाँसँग एपोइन्टमेन्ट पनि लगिसकेको थिएँ। त्यो लगेर म छतमा गएर कल गरेको थिएँ। घरमा गएर बस्दाखेरि म कोठा, मेरो पूजा कोठाभित्र छिर्ने बित्तिकै मेरो जिउ पुरै बेटार्यो कि नाग जसरी नै पुरै नाग आउनुभयो। तैँले मेरो मैले दिएको ब्लेसिङ्स होइन, मैले दिएको जटा तैँले किन तोड्छस्, तँलाई मैले अहिलेसम्म कुनै पनि दुःख, मैले हुन पनि मैले जटा पाएबाट मैले कुनै पनि दुःख पाएको छैन। मान्छेले भन्छ स्काल्पको के के रोग लाग्छ, मलाई केही पनि भएको छैन होइन। मैले तँलाई प्रोटेक्सन दिन्छु, त यो जटा राख, यसमा एकदमै मेरो ब्लेसिङ्स छ भनेर त्यहाँबाट मैले चाहिँ केही पनि गरेको छैन। Now I'm proud of my जटा।
हजुर, पशुपतिको घटनाको बारेमा अलिकति लम्बाइदिनु न, खासमा शिवको बारेमा थोरै।
पशुपतिनाथमा मलाई बोलाउनु भएको थियो होइन, अनि म त्यहाँ गएँ। मलाई यति धेरै गाह्रो भएको थियो नि त, किनकि मैले मेरो जटा पुरै फुकालिदिएको थिएँ। अनि जटा फुकालिसकेपछि मैले महादेवसँग अब हजुरै हुनुहुन्छ, मैले कम्प्लिटली सरेन्डर गरिदिएँ उहाँमा। अब मलाई यति धेरै गाह्रो भयो महादेव, म अज्ञानी छु, हजुर नै हो अब बाबा होइन, मलाई प्लिज अब मलाई उ गरिदिनु भनेर मैले हुन्छ नि प्रे गरेर त्यहाँ म एउटा ठाउँमा चाहिँ मलाई कम्प्लिटली ढोका त्यहाँ छ, म ठ्याक्कै यता आएर बसेँ होइन। 1 घन्टासम्म म त्यहाँको त्यही ध्यानको ध्यान, मेरो तेरो जटा यसरी बन्छ, यसरी नै हुन्छ, तेरो जटामा शक्ति छ भनेर मलाई पुरै देखाइदिनु भएको थियो क्या। अनि त्यसपछि मलाई त्यहाँ कति धेरै मान्छेहरू आएर ढोग्नु पनि भएको रहेछ, मलाई थाहा थिएन, मेरो एकजना मसँगै आउनु भएकोले भन्नुभएको थियो। सो त्यसरी आएर चाहिँ उहाँ पशुपतिनाथ महादेवले पनि ब्लेसिङ्स दिनुभएको छ जटामा।
तपाईँ दर्शन गर्न जानुभएको थियो 1 घन्टा जस्तो ध्यानमै बस्नु?
1 घन्टामा ध्यानमै राखिदिनु भयो।
हजुर हजुर।
अनि उहाँले देखाइदिनु भएको थियो यस्तो यस्तो तँमा यस्तो यस्तो शक्ति छ, यो यो भनेर उहाँले सबै देखाइदिनु भएको थियो। अनि उहाँले नै म तँलाई रक्षा गर्छु भनेर त्यसपछि उहाँले नै मलाई माफ दिइसकेपछि बल्ल म निको हुन छोडेको, मतलब निको भएको। दक्षिणकाली गएँ, पशुपतिनाथ गएँ, अनि बल्ल अब क्षमा मागेर आइसकेपछि अनि बल्ल मलाई ठिक भएको।
जस्तै यहाँले हरे कृष्ण महामन्त्र जप्दै हुनुहुन्छ, जप्नुहुन्छ होइन, अहिले पनि जप्नुहुन्छ।
हजुर हजुर हजुर।
जस्तै यहाँको अनुभूतिले चाहिँ के भन्छ महादेव र कृष्ण बिचको सम्बन्धको बारेमा यहाँको ज्ञानले अथवा यहाँको अनुभवले के भन्छ?
ए महादेव र कृष्ण त उहाँहरू त इन्डिफरेन्टै हुनुहुन्छ। जतिको महादेव र कृष्ण भनेको हामीले छुट्याउनै मिल्दैन, मान्छेहरूले अब कति डिबेट गर्नुहुन्छ, उहाँहरू एउटै हो, एउटै पनि हो उहाँहरू होइन।
एउटै
अनि त्यसपछि उहाँलाई फरक भन्नै मिल्दैन कि। महादेव परम वैष्णव हुनुहुन्छ। वैष्णव भनेको जुन हरिभक्ति, म महादेवको एउटा सानो मैले सुनेको उ गरेको स्टोरी म हजुरलाई भन्छु। शिवतत्वमा के भनेको छ महादेवको बारेमा, महादेव एकदमै ठुलो हरिभक्ति हो अरे, हरिको भक्त हो उहाँ। उहाँको नीलकण्ठ छ भन्छौँ नि हामी, उहाँले हलाल विषपान गरेर उ गरेर भनेर हामीले त सुन्दै आएको छ मलाई। तर एक्चुअल शिवतत्वमा चाहिँ के भनेको छ भनेपछि महादेव यति धेरै ध्यानी साधक हो नि त, उहाँ त एकदमै ध्यानमा बस्नुहुन्छ, उहाँले कन्टिन्युस हरिको मात्र नाम जप्नुहुन्छ। हरिको मात्र नाम जपेको भएर उहाँको कण्ठमा नै विष्णु भगवान् हुन्छ नि आएर बसिदिनु भएको हो क्या।
अनि उहाँ यति नाम जपेको भयो, त्यही भएर उहाँको नाम नीलकण्ठ बनेको भनेर शिवतत्त्वमा लेखेको छ, एक्चुअल त्यो हो। अनि त्यो भएको भएर चाहिँ महादेवको नाम चाहिँ नीलकण्ठ पनि बनेको हो र उहाँलाई परम वैष्णव भनिन्छ। किनकि महादेवले के भन्नुहुन्छ, महादेव तथास्तु हो नि त, भोलेनाथ हो नि त, उहाँले सबलाई जे माग्यो त्यही, ल मैले मेरो जटा ठिक बनिदिनु भने जटा ठिक गरिदिनु भयो नि त उहाँले। त्यसै गरी महादेवले सबै कुराहरू तथास्तु गरिदिनुहुन्छ कि। तर महादेवले भन्नुहुन्छ एउटा कुरा चाहिँ मसँग चाहिँ नमाग भन्नुहुन्छ अरे क्या, त्यो भनेको हरिभक्ति। उहाँले हुन्छ नि मसँग चाहिँ कुनै कुरा अब बाँकी छ माग्नलाई भनेर त्यो कुनै कुरा महादेवसँग माग्नलाई बाँकी भनेको हरिभक्ति के। लास्टमा हामीले दिने भनेको महादेवले हरिभक्ति हो अरे के। सो हामीले देख्न सक्छौँ धेरै महादेवको भक्तहरू कृष्ण कन्सियसनेसमा लाग्नु भएको छ, किनकि महादेव परम वैष्णव हुनुहुन्छ, उहाँ आफै नै वैष्णव हो। त्यो भएको भएर उहाँलाई वैष्णवहरू एकदमै मनपर्छ, हरिको भक्तिहरू महादेवलाई एकदमै मनपर्छ।
अगाडि हामी फेरि ट्राभल गर्छौँ, यहाँ इन्डिया जानुभयो, त्यसपछि नेपालको ठाउँहरूको बारेमा जस्तै यहाँ दक्षिणकाली जानुभयो होइन, त्यसपछि तपाईँ जानुभयो पाथिभरामामा जानुभयो होइन।
दक्षिणकाली गएँ, कालिन्चोक पनि गएको छु।
हजुर, यहाँको जुन घटनाहरू सुनाउँ न त, कुन ठाउँमा कस्ता कस्ता घटनाहरू घटित भए?
ए मेरो चाहिँ माताले ब्लेसिङ्स दिनुभएको नै घटना भन्छु। त्यो चाहिँ यस्तो घटना भएको थियो, म चाहिँ पाथिभरा चाहिँ बाइकमा गएको थिएँ। अनि बाइकमा गएको बेला चाहिँ अनि बाटोहरू एकदमै राम्रो नै थियो, सबै कुराहरू ठिकै थियो होइन। अनि हामी चाहिँ एउटा ठाउँमा फेदी भन्ने ठाउँ हो कि त्यो ठाउँको नाम एक्ज्याक्टली मैले बिर्सेँ कि। अनि त्यहाँबाट चाहिँ हामी तल जर्नी जानुपर्ने थियो। अब पाथिभरा भोलि पूर्णिमाको दिन थियो भने आज एनी how पुग्नु थियो क्या पाथिभरा। अनि हामी त दिउँसो दिउँसो रात पर्न लागिसकेको थियो। सो बाइक पुरै तुफानै कुदाएको हो कि अब हामी जानु नै पर्छ, जानु एकदमै टाढा थियो, अझै कति घन्टा बाँकी थियो पाथिभरा जानको लागि। सो हामी बाटोभरि यति धेरै जङ्गल थियो, यति धेरै जङ्गल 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 गर्दै गर्दै मैले एउटा सल लगाएको थिएँ कि, अनि सल मैले लगाएको थिएँ। अनि मैले सल चाहिँ वास्ता गरेको थिइनँ किनकि हामी एनी how पुग्नु थियो नि त। अनि पुग्दा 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 बाटोमा जाँदा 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 यति धेरै जङ्गलहरू थियो, ठ्याक्कै एउटा पोइन्टमा आएर चाहिँ मेरो बाइकै रोक्यो क्या। अनि हामी किन रोक्यो, अगाडि पनि जाँदैन पछाडि पनि जाँदैन। अनि यसो ओर्लेको त मेरो सल त पुरै 360 डिग्री हानिसकेको रहेछ, त्यहाँ चेनमा अड्केको रहेछ। चेनबाट निकाल्न नर्मल निकाल्दा निस्किन्छ नि त, त्यो त पुरै भित्रै अड्किसकेको रहेछ। अब हामीलाई चाहिँ वर्कसपको मान्छे नै चाहिने थियो, जङ्गलको बिचमा छौँ। अनि यस्तो यता हेर्दा त एउटा घर रहेछ क्या त्यहाँ चाहिँ होइन, एउटा घरको ठ्याक्क यस्तो थियो, यता एउटा घर थियो, ठ्याक्क यो उकालो थियो, यहाँनिर हाम्रो बाइक रोकेको क्या। अनि त्यो त्यहाँको मान्छेहरू आउनुभयो अनि सोध्नुभयो के भयो भयो भनेर। अनि उहाँले चाहिँ हाम्रो यस्तो चेन अड्क्यो भने, अनि उहाँहरूले भन्नुभयो कि सेम त्यही ठाउँमा 3 महिना अगाडि पनि त्यही घटना घटेको रहेछ कि, त्यस्तै बाइकमा अड्केर अनि घटना घटेको रहेछ। अनि त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ एउटा वर्कसपकै मान्छेको नम्बर लिनुभएको थियो। त्यो नम्बर यति मेटिन मेटिन लागिसकेको थियो कि अब हामी चाहिँ अब नम्बर लास्टको नम्बर होइन मेटिन लागिसकेको थियो, तरै पनि प्रेडिक्ट गरेर चाहिँ नम्बर हानेपछि ठ्याक्क उहाँ वर्कसपको मान्छेले फोन उठाउनु भयो, चेनबाट त्यो सल निकालिदिएर अनि हामी चाहिँ गयौँ कि। अब त्यो मिराकलै हो भनौँ होइन, त्यत्रो जङ्गलको बिचमा तलतिर रोकिदिएको भए हामी त फसिहाल्थ्यौँ। ठ्याक्क माताले चाहिँ यस्तो ठाउँमा रोकिदिनु भयो कि बाइक पनि जुन ठाउँमा घरै थियो, अनि त्यसरी चाहिँ हामी जान पायौँ।
अन्य ठाउँको?
अनि अर्को पनि त्यो एउटा छ पाथिभराको घटना चाहिँ, अब आउँदाखेरिको फर्किँदाखेरिको घटना चाहिँ कस्तो छ भनेपछि, अब जाँदाखेरि हाम्रो यस्तो थियो, बाइकको कन्डिसन अलिकति टायर पुरै घोटिसकेको थियो। माथि एकजना वर्कसपको मान्छेले चाहिँ यो बाइक पाथिभरा पुग्दैन नै भन्थ्यो कि टायर पङ्क्चर हुन्छ, हजुर दुःख पाउनुहुन्छ भन्थ्यो। तर हामीलाई के थियो भनेपछि एनी how पुग्ने छ, अब जसरी नि अब त्यो मान्छेहरूले अब हामीलाई त्यस्तो हुन्छ नि आफ्नो सामान बेच्नलाई त गरिहाल्छ भनेर चाहिँ ठिकै छ, माताको इच्छा छ भने जसरी भए पनि हामीलाई पुऱ्याउनुहुन्छ, जसरी भए पनि हामी पुग्छौँ भन्ने मलाई चाहिँ त्यो एकदमै विश्वास थियो कि हामी पुग्छौँ नै होला, हामी जाऊँ भनेर चाहिँ। अनि हामीले गयौँ, त्यतिखेर बाइकमा गयौँ गयौँ गयौँ, यति डर लागेको थियो। तर अनि यति धेरै अफरोड थियो नि त त्यो बाइकको, लगभग 1 घन्टाको अफरोड छ कि पाथिभरा पुग्नको लागि, पाथिभरा पनि होइन तल सानो फेदी पुग्नको लागि चाहिँ 1 घन्टाको अफरोड छ। त्यो अफरोडमा पनि त्यस्तो घोटेको बाइक पुग्यो कि। अनि हामी पाथिभरा पुग्यौँ। अनि पुगेर आइसकेपछि चाहिँ अनि हामी त्यो एउटा फेदी भन्ने ठाउँमा बाटो चाहिँ पुरै उकालो नै लाग्ने बाटो छ कि, पुरै उकालो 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 गयो, पुरै उकालो गयो। त्यसपछि ठ्याक्क ओह्रालो लाग्दाखेरि बाइकको त्यो टायरै पड्क्यो क्या, टायरै पड्क्यो। अब त्यसपछि कस्तो भयो, ओह्रालोमा त अस्ति अटोमेटिकली बाइक गुडिहाल्छ नि त होइन, पुरै ओह्रालै ओह्रालो ओह्रालै ओह्रालोको बाटो छ कि। अनि ओह्रालो ओह्रालो ओह्रालोमा गइसकेपछि ठ्याक्क त्यो हामी जुन बजार त्यही बजारमा एउटा वर्कसप रहेछ। अनि हामी बाइक बनायौँ गयौँ। भनेपछि नथिङ is coincidence के।
यहाँले अहिले म आफूलाई झाँक्री भनेर प्रस्तुत गर्नको लागि अब म लाज मान्दिनँ अथवा म त्यो प्रेजेन्ट गर्न सक्छु, एक्जिस्ट गर्न सक्छु भनेर भन्नुभएको छ होइन।
हजुर हजुर।
ताकि यहाँलाई कति गाह्रो भयो, कतिचोटि सुसाइड एटेम्प पनि गर्नुभयो। यो थोरै यो झाँक्री विद्याको बारेमा जाउँ न, खासमा के रहेछ झाँक्री विद्या भनेको चाहिँ?
जस्तै नेपालमा बिस्तारै लोप हुँदैछ होइन, यही कुराहरू विदेशमा फैलिँदैछ, विदेशीहरू आएर यहाँ पढेर जानुहुन्छ। कति कुराहरू हाम्रो झाँक्री मात्र होइन, अन्य विद्याहरू पनि कति छ नि त, बक्सी विद्या छ, झाँक्री विद्या छ, वीर छ, अनेक छ, अनेक इन्टिटीहरू छ नि त होइन।
छ छ।
जस्तै हामीले दृश्यमा देख्न सक्ने अदृश्य पनि छ, कति इमोर्टल चिजहरू पनि छ होइन। विशेष गरी तान्त्रिकहरूले यो विषयमा अलिकति खुलेर कुराहरू गर्नुहुन्छ।
हजुर।
यहाँले चाहिँ थोरै झाँक्री विद्यादेखि सुरुवात गरौँ न, यहाँलाई थाहा भएको विद्याहरूमा।
यस्तो हो, झाँक्री विद्या चाहिँ कस्तो हुन्छ भनेपछि हाम्रो नेपाल एउटा तपोभूमि नै हो होइन। हाम्रो नेपाल चाहिँ तपोभूमि हो। हाम्रो यहाँ प्रत्येक व्यक्तिसँग एउटा न एउटा एनर्जी छ र हाम्रो एन्सेस्टरको जुन रुट छ नि, जुन एनर्जी हामीले पाएको छौँ नि, त्यो इनहेरिट हुँदै उहाँहरूको पुस्ता पुस्ता पुस्तामा आउने हो। त्यसै गरी अब मेरो पनि पुस्तामा कुलमा चाहिँ मेरो बाजेहरू चाहिँ कुलदेवताको झाँक्री हुनुहुन्थ्यो, धामी हुनुहुन्थ्यो होइन। अनि सो त्यहीबाट नै मलाई त्यो इनहेरिट भएर as a god gifted ancestor gift भन्छु म यसलाई। सो त्यो गिफ्टको रूपमा मलाई आयो। अनि त्यसपछि मलाई चाहिँ उधार्नु भएको चाहिँ मेरो झाँक्रीले, झाँक्री गुरुले होइन। सो झाँक्री गुरु, मेरो झाँक्री गुरुले चाहिँ अब तामाङ हो होइन, वा ढ्याङ्ग्रोहरू सबै बजाउने जस्तो गुरु हुन्छ त्यस्तै शिष्य नै हुन्छ क्या। अनि सो हामीले चाहिँ त्यहाँबाट म मेरो दैलेख जिल्लाको पहिलो स्याम्यान हो, फिमेल स्याम्यान। म मेरो दैलेख जिल्लाको ढ्याङ्ग्रो ठटाउनेवाला झाँक्री कोही पनि छैन त्यहाँ प्रायः, म नै ढ्याङ्ग्रो ठटाउनेवाला पहिलो नै हो मेरो चाहिँ ठाउँको। अनि त्यसपछि ल्याएर मेरो जुन तामाङ गुरु हुनुहुन्छ होइन, त्यसपछि त्यो विद्या अनि ममा जो जुन गुरुले दिएको शिष्यहरू चाहिँ ममा आएको हो कि। अब म तामाङबाट पनि कति मलाई मन्त्रहरू आउँछ, मन्त्रहरू खुल्लिन्छ तामाङ, म खासमा ठकुरी हो नि त, त्यही पनि तामाङहरूबाट मन्त्रहरू आउँछ मलाई धेरै नै। सो त्यो यो झाँक्री विद्या चाहिँ यस्तो हो जुन इनहेरिट भएर नै आएको, मतलब इनहेरिट एन्सेस्टरदेखि नै आएको कुरा हो कि यो चाहिँ। सो त्यो भएको भएर हामीलाई पास डाउन भएको हो।
हजुर, वन झाँक्री हुन्छ।
हुन्छ, बनझाँक्री वनमै हुनुहुन्छ। कति केसेसहरू छ जहाँ चाहिँ मेरो एकजना हाम्रो गुरुको नै केस हो, उहाँलाई बनझाँक्रीले बच्चामा लग्नु भएको रहेछ। बनझाँक्रीले उहाँलाई भएभरिको त्यो आफ्नो विद्याहरू कि यो प्रकृति हो नि त, बनझाँक्री भनेको प्रकृतिको रक्षक हो, उहाँ चाहिँ प्रकृतिलाई रक्षा गर्नको लागि बनझाँक्री हुनुहुन्छ। उहाँले त्यहाँ बसेरै तपस्या गरेर त्यो आफूले सिकेको ज्ञान त्यो झाँक्रीलाई दिनुहुन्छ। त्यो जुन उहाँले चाहिँ फेरि जसलाई पनि त्यसले उहाँहरूले चुज गर्नु न बनझाँक्रीले, जसको सोल एकदमै प्योर छ र इन्टिटीहरू लिभिङ देवीहरू डिटीहरूको जसको बास हुन्छ नि, त्यो व्यक्तिलाई त्यो बच्चाहरूलाई चाहिँ समातेर लगेर जानुहुन्छ र उहाँलाई सबै ज्ञानहरू सिकाएर आउनुहुन्छ। सायद मेरो पनि रुट बनझाँक्री नै हो, किनकि बनझाँक्रीबाट आएको त्यो ज्ञानहरू त हामीमा ट्रान्सफर भएर आएको हो नि त। सो उहाँले त्यो सिकाएको भएर त्यो ज्ञानहरूले मान्छेहरूलाई चाहिँ एज अ हिलिङ नेचुरल, अब अहिले कति धेरै हिलिङहरू आइरहेको छ, नेचुरल हिलिङ के के हिलिङ, र त्यसको मेन रुट चाहिँ बनझाँक्रीहरूबाट आएको नै हो कि।
हजुर, जस्तै अहिले विश्वभर जसरी धर्मको नाममा यहुदी धर्म अथवा विज्ञान प्रविधिको क्षेत्रमा जसरी विकास भइरहेछ विश्व, जस्तै यस्तो कुराहरूलाई चाहिँ गडको विषयमा अथवा एनर्जीको विषयमा विश्वास गर्न अथवा अहिलेको पुस्ताहरूले अथवा विश्वभरि चाहिँ अलिकति बिस्तारै घट्दो छ। जस्तै देशअनुसारको फरक फरक भगवान् छन् होइन, फरक फरक एनर्जी छ होइन, यो विषयमा चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
हजुर, रुख लगाउँदाखेरि हामीले चाहिँ त्यो जरालाई पानी दिन्छौँ कि एउटा एउटा पातलाई पानी दिन्छौँ? आखिर त जरालाई दिन्छौँ नि त, रुट त आखिर एउटै छ नि त। तर रुटमा त्यो रुखमा त विभिन्न फलहरू त कति धेरै फलहरू, कति धेरै हाँगाबिँगाहरू छ। सो जुन धर्महरू आइरहेछ नि त्यो सबै हाँगाबिँगाहरू नै हो क्या, तर रुट त आखिर एउटा छ नि त। र शास्त्रले के भन्छ, त्यो रुट भनेको सनातन धर्म हो क्या। कुनै पनि सबै धर्मले के सिकाउँछ भनेपछि अहिंसा नै सिकाउने हो क्या। सो मनुष्यको कुनै पनि म धर्म, यो धर्म त्यो धर्म यो धर्म म भन्दिनँ होइन, म मनुष्यको मुख्य धर्म भनेको अहिंसा हो र म मनुष्यलाई सेवा गर्ने धर्म चाहिँ मनुष्यको सबसे ठुलो धर्म हो। चाहे त्यो जिजस क्राइस्टको फलोवर्स होस्, इसाई होस्, सिख होस्, जुनैसुकै धर्म किन नहोस्, मनुष्यको सबैभन्दा ठुलो धर्म भनेको मान्छेको सेवा गर्ने धर्म नै हो र अहिंसा हो।
हजुर, देशअनुसार यो फरक फरक स्वर्ग नर्कको कल्पना पनि फरक फरक हुन्छ, लोकहरू पनि फरक फरक छ। यो विषयमा चाहिँ जस्तै पाप धर्मको पनि आफ्नो कन्सेप्ट छ। जस्तै नेपालमा जे कुराहरू हामीलाई पाप लाग्छ विदेशमा धर्म हुनसक्छ, जे विदेशमा जे धर्म छ यहाँ पाप हुनसक्छ होइन।
मान्छेले जे गरिरहेछ आफ्नो सजिलोको लागि गरिरहेछ। अहिले बाइबलै चेन्ज भएर आएको छ। मान्छेले आफूलाई कसरी हुन्छ सजिलो बनाऊँ भनेर चाहिँ हुन्छ नि, आफ्नो सजिलोको लागि विभिन्न धर्म विभिन्न ग्रन्थहरू मान्छेले लेखिरहेको छ। बाइबलको ओरिजिनल बाइबलमा थाउ should no किल भनेको छ कि, त्यो भनेको अहिंसा नगर, कसैको नमार भन्नुभएको छ। तर अहिले आएर मैले एउटा सुनेको छु, मनुष्य बाहेक जुनै पनि जीवलाई खान मिल्छ अरे, बाइबलले भन्छ त्यो कुराहरू। तर हामी मनुष्य भइसकेपछि त अरूको पनि त शरीर हुन्छ होइन, त्यो जुन अब त्यो जीवहरू आउँछ नि त्यो त जमिनबाट उम्रेको त हुँदैन नि त, उनीहरूमा पनि सोल हुन्छ। उनीहरूलाई काट्दाखेरि रगत निस्किन्छ, जसरी हामीलाई काट्दाखेरि रगत निस्किन्छ होइन। सो त्यो भएको भएर मान्छेले आफ्नो सजिलोको लागि बनाइराख्नु भएको छ कि आफूलाई कसरी सजिलो होस् भनेर, त्यो चाहिँ एकदमै गलत हो।
हजुर, यहाँले पनि माछा मासु खानुहुन्थ्यो, बिचमा छोड्नुभयो, त्यो घटना पनि सुनाउनु न थोरै।
अब यही हो, जब जागा वही सवेरा। जति बेला हामीलाई विटनेस भयो, जति बेला हामीलाई थाहा भयो कि यो कुरा गलत हो, त्यति बेला गर्नु नै। मनुष्यले जतिसुकै गल्ती गरेर किन नआओस् पास्टमा, तर उसले थाहा पायो कि यो गलत हो भनेर जतिखेर थाहा पाउँछ नि, त्यही नै उसको सबैभन्दा ठुलो नै अचिभमेन्ट हो जस्तो लाग्छ। सो बच्चादेखि हामीलाई संस्कार सिकाउँदै आइन्छ नि त, माछा मासु खानुपर्छ यो त्यो भनेर होइन। मनुष्यले अब माछा मासुहरू हामीलाई खान सिकाइयो, अनि किनकि थाहै थिएन नि त अहिंसा गर्नु भनेको त नराम्रो हो भनेर हामीलाई थाहा थिएन। जब मैले शास्त्र पढ्दै गएँ, अध्ययन गर्दै गएँ, अहिंसा भनेको सबसेभन्दा ठुलो पाप हो, अनि मनुष्य त्यो एनिमलहरूलाई पनि सोल हुन्छ, उनीहरूलाई पनि काट्दाखेरि दुख्छ, हामीलाई काट्दा पनि दुख्छ भने जब थाहा पाएँ तबदेखि मैले ओके यो खानेकुरा होइन।
हजुर, हामी बिस्तारै आउँछौँ। यहाँले अघि झाँक्री विद्याको बारेमा फेरि हामी जोइन गर्छौँ त्यहाँनिर। झाँक्री विद्या कसरी लिइन्छ, त्यहाँ हुने प्रक्रियाहरू के के हो, थोरै जानकारी दिनुहोस् न।
ए ओके, यो चाहिँ एकदमै इन्ट्रेस्टिङै छ। सो हाम्रो चाहिँ अब गुरुहरूले हामीलाई उतार्नुहुन्छ होइन, गुरुको धेरै चेलाहरू हुनुहुन्छ। सो हामीले कुनै पनि कुरा हचुवा तालमा दिने होइन क्या, त्यो एनर्जी आइसकेपछि त्यो एनर्जीलाई पोजेस गर्ने, त्यसलाई स्टोर गर्नको लागि अथवा त्यसको त्यो ज्ञानहरू बढाउनको लागि, ज्ञानहरू राम्रोसँग पाएर अरूलाई सर्भ गर्नको लागि, हिल गर्नको लागि हामीलाई चाहिँ गुफामा लिने गरिन्छ झाँक्रीहरूलाई चाहिँ। त्यो गुफा भनेको फेरि त्यो गुफा नै होइन, कस्तो हुन्छ चिहानको अगाडि जुन जुन ठाउँमा मान्छेहरू जलाउनुहुन्छ नि त्यसको अगाडि चाहिँ मेरो केसमा मेरो स्टोरी भनिरहेको छु, मान्छे हामीलाई चाहिँ एउटा चरी डाँडा भन्ने गुफामा हामी कति 12 जना झाँक्री थियौँ टोटल। सो हामीलाई चाहिँ हाम्रो अब झाँक्री विद्या अब त्यहाँ पनि हो, विद्या नै हो, त्यो स्कुलिङ गरेको जस्तै नै हो त्यो हाम्रो चाहिँ।
हजुर।
सो त्यहाँ चाहिँ हामीलाई 7 दिनको लागि हाम्रो झाँक्रीको ड्रेसै हुन्छ, झाँक्रीको ड्रेस अनि मालाहरू, घुङ्रो मालाहरू हुन्छ, अनि त्यो फेटाहरू सबै हामी लगाउँछौँ होइन, हाम्रो पहिरनै हुन्छ। त्यो 7 दिनसम्म खोल्न मिल्दैन, त्यो एउटा ऊ बाहेक मयुरको प्वाख बाहेक सबै कुनै पनि खोल्न मिल्दैन। अनि हामी कुनै पनि त्यो लग्जरीमा सुत्दैन, हामी भुइँमा सुत्छौँ, नर्मल म्याट ओछ्याएर सुत्ने हो। र 7 दिनसम्म नुन नखाइकन, कसैले त अनाज पनि खानु हुँदैन, नुन नखाइकन हामीले 7 दिनसम्म तपस्या गर्छ, मन्त्रहरू जप्दै च्यान्टहरू गर्दै 7 दिनको साधना हुन्छ। र त्यो साधनाको हाम्रो लास्टको एउटा साधना हुन्छ जुन चाहिँ अग्निको साधना हो। त्यहाँ चाहिँ हामीलाई आगो बालेर, चिहानमा नै अब आगो बालेर, अनि त्यहाँभित्र चाहिँ अब हामीलाई, म मेरो केसमा चाहिँ कस्तो थियो, मलाई त्यो आगोदेखि पनि डर लागिसक्यो, म त एउटा नर्मल मान्छे जस्तो थिएँ नि त त्यतिखेर। अनि मलाई चाहिँ कस्तो भयो, पुरै आगो बलिरहेको छ, धनधनी सबै झाँक्रीहरू भित्र गइसक्नु भयो होइन। म चाहिँ फर्स्ट टाइम थियो मेरो त्यो झोका त्यो। अनि म त यो आगोले मलाई त जलाइहाल्छ नि, म त जाँदिनँ भने। मेरो भित्रबाट अब भने नि त एउटा एनर्जी छ, मलाई फुत्त आगोमा फालिदिनु भयो। आगोमा फालेर 4-5 चोटि त्यो कन्टिन्युसली यत्रो आगो बलिरहेको छ, कोइलाहरू हामीले नर्मल धुपले पोल्दा त हाम्रो यत्रो घाउ हुन्छ भने भोलिपल्ट त्यो सबै रिचुअल्सहरू, त्यो हाम्रो जुन आगोको त्यो एउटा अग्निको त्यो एउटा रिचुअल्स भयो नि, त्यो सकेको भोलिपल्ट हेर्दा हाम्रो न लुगा पोलेको छ न जिउमा कुनै पनि खरोच केही पनि छैन। त्यस्तो दैविक शक्तिको त्यस्तो हुन्छ, त्यो पनि विद्या पर्छ हाम्रो। अनि त्यसपछि हामी 7 दिनपछि गुफाबाट निस्किन्छौँ। अनि त्यसपछि हामी चाहिँ अब अलिक क्वालिफाइड हुन्छौँ कि जोखानाहरू हेर्नको लागि। सो त्यतिखेर बल्ल म क्वालिफाइड भएको थिएँ जोखाना हेर्नलाई। अनि मैले चाहिँ एनर्जी रिडिङहरू गर्न थालेँ, जोखानाहरू हेर्न थालेँ र मान्छेहरूले त्यसपछि चाहिँ मैले हिलिङहरू चाहिँ दिन थालेँ। मेरो चाहिँ एउटा गुफा सक्यो अहिलेसम्म। हाम्रो 3टा गुफा खानुपर्ने हुन्छ, कसैले 3टा, कसैले 7वटा, कसैले 9वटा नै खानुहुन्छ होइन।
हजुर,
गुफा खानु भनेको गुफा बस्नु हो, जति गुफा बस्यौँ हाम्रो त्यति नै सिद्धि, हाम्रो चाहिँ साधना भनेको त्यही नै हो क्या, सिद्धि नै जस्तो नै हुन्छ।
सिद्धि प्राप्ति।
त्यसपछि अलिक ज्ञानहरू खुल्ने चाहिँ हुँदो रहेछ। मैले त्यो त्यसपछि नेगेटिभ, हामी पोजिटिभ एनर्जी छ, नेगेटिभ एनर्जी छ नै छ। अनि हामी पोजिटिभ एनर्जी आउने मान्छे झन् नेगेटिभ एनर्जीको यति धेरै अट्याक हुन्छ कि हामीलाई चाहिँ, मलाई कति धेरै अट्याकहरू हुन्छ। अनि त्यो अट्याकदेखि बस्नको लागि एउटा सिल्डको लागि पनि हामी त्यो गुफा जान्छौँ कि, ताकि हामीलाई थाहा होस् र हामीले आफूले प्रोटेक्ट गर्न सकौँ, कसरी आफूलाई गाह्रो पर्दाखेरि झार्ने अथवा कसरी मन्त्रहरू उच्चारण गरेर मान्छेहरूलाई हिल गर्ने, आफूलाई हिल गर्ने, त्यो मन्त्रहरू सबै भनिन्छ। अनि सो त्यो सबै 3टा गुफा हुन्छ।
अनि तिनवटा गुफा सकेपछि नेपाल झाँक्री सङ्घ छ अब हाम्रो चाहिँ, त्यो सङ्घबाट चाहिँ मेरो गुरु पनि त्यताबाटै हो, अनि उहाँ सदस्य हुनुहुन्छ त्यहाँको। सो हामीले तिनवटा गुफा सकेपछि हामी सर्टिफाइड हुन्छौँ। अनि त्यहाँबाट हामीलाई सर्टिफिकेसन दिनुहुन्छ, यो देवी आउनेहरूलाई हामीले चाहिँ अब अनुमति दिउँ, ताकि बाहिर त अब हामीले कति धेरै फ्रडहरू पनि कति सुनेको छौँ नि त, हरेक कुरामा फ्रडहरू छ। सो हामीले अथोराइज रूपमा चाहिँ अझै अगाडि लिन सकौँ र यसलाई प्रोफेसनली पनि लिन सकिन्छ कि यो झाँक्रीको जुन हाम्रो यो कामलाई पनि। सो प्रोफेसनली लिनको लागि पनि सर्टिफिकेसन हो। र यदि हामीले नै के फ्रड गरेको छौँ भने त्यहाँको झाँक्री सङ्घको मान्छेहरूले हामीले त्यहाँबाट निकालिदिनु नि हुन्छ, त्यो पनि छ।
ए हजुर, अब यहाँले दिने सेवाहरू जुन छ नि, सर्टिफाइड भइसक्नु भएको छ यहाँ होइन,
सर्टिफाइडै हो।
के के सेवाहरू पर्छ, सेवाहरू पनि जाउँ न त।
हाम्रो सेवाहरूमा चाहिँ कस्तो पर्छ भनेपछि हामी फर्स्टमा चाहिँ जो बिरामी आउनुहुन्छ अथवा बिरामी नहुँदा पनि नर्मल पर्सनको पनि हामी उहाँको एनर्जी हेर्छौँ। एनर्जी कस्तो छ, उहाँको एनर्जीमा ब्लकेजेस छ कि छैन, म त्यो एनर्जी हेर्छु अथवा हामी हेर्छौँ। अनि कस्तो छ उसको करियरमा के गर्दा ठिक होला, गाइडेन्स प्रोभाइड गरिन्छ होइन। अनि उसको एनर्जी औराहरू चेक गरिन्छ, एनर्जी कस्तो छ, कता ब्लकेजेसहरू छ कि छैन, कसैको काम रोकिरहेको हुन्छ, कसैको पितृदोष छ कि, कसैको दैविक शक्तिको नै अब दुःख पाएको छ कि, अथवा कसैको नेगेटिभ एनर्जी नै उसलाई पोजेस्ड भएको छ कि, त्यो सबै कुराहरू हेरिन्छ। पहिलो सुरु त्यो पहिलो चरणमा हामी त्यो हेर्छौँ। अब त्यसपछि चाहिँ अब उसलाई के के चाहिँ भएको छ त्यही अनुसार यदि कसैको कामहरू रोकिएको छ भने हामी नर्मल ग्रहहरू कटाउँछौँ, उसको जोड बसेको ग्रहहरू हुन्छ होइन, त्यो ग्रहहरू कटाएर चाहिँ हामीले उसको बाटोहरू खुल्ने धेरै केसेसहरू चाहिँ खुलेको पनि छ। अब यदि नेगेटिभ एनर्जीको पोजेस्ड भएको छ भने त्यो विधिबाट झाँक्रीकै स्यामेनिक हिलिङ विधिबाट नै नेगेटिभ एनर्जी पोजेस्ड भएको कुरा पनि हामी हटाउने गर्छौँ। र यही हो, फर्स्टमा चाहिँ जोखाना हेर्छौँ, त्यसपछि उसलाई चाहिँ उपचार पनि गर्छौँ।
उहाँहरूको फिडब्याक कस्तो छ अनि?
मेरो एकजना चाहिँ अलि मिराकलवाला केस चाहिँ म भन्छु।
प्लिज।
एकजना चाहिँ मेरो दुबईको क्लाइन्ट हुनुहुन्थ्यो। उहाँले चाहिँ एक हप्तासम्म चाहिँ उहाँको जिउहरू एकदमै पोल्ने चिलाउने, अब डक्टरलाई चेक गर्नु जाँदाखेरि एलर्जी भयो भनेर औषधि दिनुभएछ। उहाँलाई अति नै धेरै गाह्रो भयो, अति नै धेरै गाह्रो भइसकेपछि सहन नसक्ने, काममा जान नसक्ने अवस्था आइसकेको थियो। अनि उहाँले अब मलाई चिन्नु भएको थियो त हाम्रो कन्ट्याक्टहरूबाट चाहिँ, अनि आउनुभयो उहाँ। अनि मलाई यस्तो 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 भइरहेको छ चाहिँ भन्नुभयो सुरुमा। त्यसपछि मैले उहाँको जोखाना हेरेँ, ल म हजुरको हेरिदिन्छु नि भनेर मैले उहाँको जोखाना हेरेपछि एकदमै धेरै नेगेटिभ एनर्जीले बिगारेको रहेछ। हजुरको जिउमा नेगेटिभ एनर्जीको एकदमै बिगाड भएको छ, त्यही भएर हजुर यस्तो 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 हुन्छ भनेर भन्दा सबै मिल्यो, यस्तो नै हुन्छ र ठिक छ। उहाँको चाहिँ इन्स्ट्यान्टली नै मैले क्योर गर्नुपर्ने थियो कि। सो हाम्रो चाहिँ 64 भेटी गरेर चाहिँ फ्याँक्छौँ एउटा चाहिँ नेगेटिभ एनर्जी क्योर गर्ने, जसलाई चाहिँ एनर्जी क्लिन्जिङ भनिन्छ अब हामीले बुझ्ने भाषामा। ल हजुरको यो गर्छु भनेर मैले गरेँ। त्यसपछि उहाँले अगाडि सुरुमै ढ्याङ्ग्रो ठटाउँदाखेरि जुन त्यो ढ्याङ्ग्रोको यस्तो भाइब्रेसन त्यो थेटाको वेभमा जान्छ कि त्यो यस्तो भाइब्रेसन हुन्छ कि त्यो ढ्याङ्ग्रो ठटाउमा जोखाना हेरेको थिएँ नि, उहाँले अलिकति त्यतिखेर नै हल्का भएको छ मलाई भन्नुभयो कि। अनि हुन्छ म हजुरलाई फेरि हिलिङ दिन्छु भने। अनि हिलिङ दिइसकेपछि उहाँलाई दिएको एक घन्टामा जुन उहाँको पोल्ने दुखाउने त्यो सबै नै हट्यो क्या। अनि मैले उहाँलाई 9 दिनसम्म कन्टिन्युसली फलोअपमा राखेँ। अनि उहाँको अझै अलिअलि दुखिरहेको थियो जिउहरू, फुक्नुपर्ने थियो 9 दिनको रिचुअल्स, अझै त्यो मैले उहाँलाई एभ्री डे फलोअपमा राखेर 9 दिनपछि अब उहाँ दुबईमा हुनुहुन्छ होइन, एकदमै राम्रो छ, कुनै पनि केही भएको छैन।
उहाँ दुबई हुनुहुन्छ, तपाईँ नेपालमा हुनुहुन्छ, तर यहाँबाट सेवा दिइराख्नु भएको छ।
म दुबई यहाँबाट सेवा दिइरहेको छु।
हजुर,
मेरो अस्ट्रेलियाको क्लाइन्टहरूको पनि छ धेरै नै। अनि एकजना फ्रान्सको बहिनी पनि हुनुहुन्थ्यो, उहाँको पनि भनौँ।
प्लिज भन्नु न। हजुर हजुर।
सो उहाँ चाहिँ बिरामी होइन, उहाँ चाहिँ फ्रान्सको एकजना बहिनी हुनुहुन्थ्यो। मेरो टिकटक देखेर नै उहाँले मसँग कनेक्ट गर्नुभयो। उहाँको फिडब्याक चाहिँ उहाँको चाहिँ भर्खरै जानुभएको, केही कामहरू राम्रोसँग भइरहेको थिएन, एकदमै एकदमै फ्रस्ट्रेट हुनुभएर रुँदै फोन जस रुनु नै भएको थियो, अलिक गाह्रो नै भएको थियो उहाँलाई होइन। सो मैले भने हजुरको एकदमै एनर्जीमा ब्लकेजेसहरू आएको छ, मेरो जोखानामा त्यो देखियो, अनि प्लस नेगेटिभ एनर्जी पनि अलिकति छ हजुरलाई, आँखा लागेको छ, सो त्यो कुरा चाहिँ हजुरले कटाउनु पर्छ है भनेर मैले उहाँलाई भनेपछि उहाँले सुरुमा अलिक विश्वास गर्न त गाह्रो भइहाल्छ जसलाई पनि। त्यसपछि उहाँ कस्तो कनेक्टेड फिल गरेर ल हुन्छ भनेर एक हप्ता कि 2 हप्तापछि उहाँले मलाई फेरि कल गर्नुभयो। अनि मैले उहाँलाई त्यो सेसन अफर गरेँ। उहाँको चाहिँ त्यो उहाँको इन्स्ट्यान्ट केस चाहिँ त्यो क्या, त्यो सेसन अफर गरिसकेको दिनमा चाहिँ उहाँ एकदमै धेरै रुनुभयो अरे राति, एकदमै राति रुनुभयो। जुन ठाउँबाट उहाँलाई कन्टिन्युस रिजेक्सन जस्तो भएको थियो नि, त्यो ठाउँबाट उहाँले काममा बोलाउनु भएको क्या। अनि उहाँले चाहिँ मलाई फेरि भोलिपल्ट thank you भनेर उहाँले भाकल पनि गर्नुभएको थियो देवीलाई, भाकल गरेर अनि मेरो कामहरू भयो, thank you so much भनेर उहाँले देवीलाई 500 रुपियाँ हालेर चुनरीहरू पनि चढाउनलाई उहाँले त्यसरी पनि गर्नुभएको थियो। त्यो पनि छ सेवा।
जस्तै यहाँले अब दिने सेवाहरू छ नि, जस्तै पिरियड टाइममा अथवा तपाईँको आफ्नो केही टाइमिङहरू पनि होला कि, जस्तै हामीले सबै कुरा गाइडेड छौँ नि त, जस्तै हामीले टिका लाउँदाखेरि पनि कसरी लगाउने अथवा त्यो सबै प्रक्रिया विधि पुऱ्याउनु कि नपुर्याउने अथवा झुकेर केही बिग्रिराखेको छ, एकदम मान्छे कन्सियस छ नि त, थप मान्छे झन् डराउने अथवा चिन्ता लिने गरिरहेको हुन्छ।
हजुर। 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 हजुर।
यहाँको ज्ञानले अथवा यहाँको कृपाले के भन्छ नि पूजा गर्ने विषयमा अथवा सेवा दिने विषय, जस्तै यहाँ पिरियडको टाइममा हुनुहुन्छ भनेदेखि जस्तै भगवान्को नाम जप्न हुन्छ कि हुँदैन?
हजुर। भगवान्, मैले भने नि, भगवान् कलियुगमा नामको रूपमा अवतरण हुनुभएको हो होइन। So there is no any rules and regulation on chanting Hare Krishna महामन्त्र होइन भनेर चाहिँ म भन्छु। हामीले अब रुद्राक्ष कसैलाई छुन मन नलाग्ला होइन, तन्त्रले चाहिँ के भन्छ भनेपछि पिरियड्सको टाइममा हाम्रो झन् एनर्जी यति हाई हुन्छ, हामीले यतिखेर झन् स्पिरिचुअल कुराहरू गर्दाखेरि, साधनाहरू गर्दाखेरि पिरियड्स नहुँदाको भन्दा पनि 2 टाइम्स हुन्छ नि एकदमै राम्रो हुन्छ अरे के। सो यति बेला हामीलाई एकदमै धेरै नै एनर्जी, फेमिनाइन एनर्जी, किनकि त्यो नेचरदेखि आएको हो नि त। Periods is not a curse, यो त नेचरदेखि आएको कुरा हो नि त। हामीले मलाई अहिले पिरियड्स हुन मन लाग्यो, म अहिले पिरियड्स हुन्छु, पछि हुँदा म हुन्छु, त्यो हुन सक्दैन नि त। जसरी हाम्रो बर्थ डेथ अनिश्चित छ, हाम्रो पिरियड्स पनि अनिश्चितै छ क्या। अनि सो त्यो भएको भएर चाहिँ नेचरबाट आएको कुरा हो, यो एउटा ब्लेसिङ हो। यसलाई ब्लेसिङको रूपमा लगेर हामी मन्त्र जप्नको लागि वञ्चित हामीले गर्नु हुँदैन, चाहे हामी पिरियड्स होस् नहोस्।
यहाँले दिने सेवा के गर्नुहुन्छ यस्तो टाइममा चाहिँ?
म चाहिँ अब जाँदिनँ, किनकि अब यतिखेर म आफूलाई पनि रेस्ट चाहिरहेको हुन्छ होइन। अब हाम्रो यतिखेर हो एनर्जीको हिसाबले हाम्रो एनर्जी एकदमै हाई हुन्छ यतिखेर। हामीले रिचुअल्सहरू पर्फर्म गर्दा त्यस्तो केही गाह्रो हुँदैन। मेरै केसमा म हजुरहरूलाई भन्छु, म 3 डेज थिएँ म पिरियड्स भएको बेला होइन, म 3 डेज थिएँ। एकजना बाबु एकदमै धेरै बिरामी हुनुभयो, अब उसलाई गाह्रो भइसक्यो, कहीँ जानु उपाय छैन, मैले धुप लगेर मैले मन्साइदिएको हो, त्यो बाबु निको पनि भयो क्या। एनर्जी भनेको त्यस्तो कुराहरू छ, हुन्छ। सिर्फ अब पिरियड्सको बेला मैले किन सेवा दिँदैन भनेपछि अब मलाई त्यो रिचुअल्सहरू चाहिँ खासै नगरौँ जस्तो पनि लाग्छ एउटा कुरा। अनि अर्को चाहिँ म एनर्जीको हिसाबले दिन पाएँ त म यति धेरै खुसी हुन्थेँ कि म दिन्थेँ होला त्यो सेवा। मेरो बडीमा नै पेनहरू भइरहेको हुन्छ, हाम्रो बडी एकदमै हर्मोनल चेन्जेसहरूमा गइरहेको हुन्छ, सो त्यो रेस्टको लागि भए पनि म बस्छु।
जस्तै मन्दिर नजाने, पूजा नगर्ने पनि भनिन्छ नि जस्तै पिरियड टाइममा, यो चाहिँ कतिको ठिक बेठिक?
यस्तो हो, हामीले मन्दिर जान मिल्छ मजाले पनि हामी, तर कस्तो हुन्छ हाम्रो यतिखेर चाहिँ एनर्जी अलि हाम्रो बडीमा हिट एकदमै धेरै हुन्छ कि, त्यसै गरी हामी पिरियड्समा चाहिँ तुलसी महारानीलाई छुँदैनौँ मातालाई, किनकि हाम्रो यति धेरै हिट हुन्छ हाम्रो बडीमा, त्यो हिट चाहिँ अब सहन सक्नु हुँदैन कि डिटी, किनकि हरेक जीवमा त भगवान्को बास छ नि त। अनि हामीलाई अब हाम्रो बडीमा एकदमै धेरै हिट प्रदान आइरहेको हुन्छ, त्यो हिटले उहाँलाई असर गर्छ भने हामी किन छुने त भनेर चाहिँ अब हामी त्यही भएर नछुने, त्यही भएर पूजा नगर्ने हो।
यहाँको जुन स्पिरिचुअल यात्रा जस्तै सुरुवात भयो होइन, हामी अहिलेको पुस्ताहरूसँग कनेक्ट गर्न खोजिरहेछौँ, कति बिलिभ गर्न गाह्रो छ नि त, जस्तै के हो के हो भन्ने छ नि त, यस्तो पनि हुन्छ र भन्ने छ मान्छेलाई, जो यसको तत्त्व थाहा छैन या बोध छैन अथवा ज्ञान मात्र छ उसलाई बोध छैन भन्ने पनि, किताब जति पढे पनि होइन त्यो ज्ञान मात्र हुने भयो टेक्निकल्ली, तर बोध भएन भनेदेखि गाह्रो हुन्छ, जागृति नभएको।
जागृति नभएको।
हजुर, जस्तै मानिसहरू स्पिरिचुअल यात्रामा अथवा भगवान्को शरणमा चाहिँ शक्तिहीन भएको अवस्थामा शरणमा पर्छन् कि अथवा त्यो पनि प्रारब्ध अथवा त्यो पनि कृपा हुनुपर्छ?
मनुष्यहरू भगवान्को चरणमा आफूलाई जब एकदमै गाह्रो हुन्छ, अब आफ्नो हातमा केही पनि नभएसम्म, जसरी मेरो हातमा अब केही पनि थिएन, मेरो केसमा चाहिँ मसँग अब मैले केही पनि गर्न सक्ने नै अवस्था थिएन, मलाई एकदमै गाह्रो भइसकेको थियो। अब हाम्रो हातमा केही हुँदैन नि, किनकि मान्छेले भन्छ I'm a doer, मैले हो, मै भगवान् होइन, हाम्रो हातमा केही पनि छैन गर्नको लागि होइन। सो अब मैले के गर्न सकेन, अब तिम्रै हातमा छ गर्नको लागि भनेर त्यसपछि जब हामीले सरेन्डर गर्छौँ नि भगवान्मा, त्यसपछि भगवान्ले सुनिदिनु पनि हुन्छ, जसरी मेरो सुन्नुभयो।
यो पनि के प्रारब्ध चाहिँदो रहेछ कि जस्तै कसैलाई 12 वर्षमा, कसैलाई 15 वर्षमा, कसैलाई 20 वर्षमा, कसैलाई 50 वर्षमा, कसैलाई यो जन्ममै नहुन सक्छ होइन, त्यो क्लिक हुने होइन, यो पनि के हो खासमा?
हजुर हजुर। प्रारब्ध पनि हो, यो प्रारब्ध पनि हो र कर्म पनि हो होइन। हामीले भोग्नु नै पर्ने कुरा जसरी पनि भोग्छौँ। एउटा अब कर्मको इक्जाम्पल दिन्छु म हजुरलाई।
प्लिज।
मेरो कर्ममा अब यस्तो छ, मेरो जसरी पनि मैले अब मेरो ठुलै एक्सिडेन्ट हुन चाहिँ मैले मेरो कर्म लेखेर आएको छ, मेरो पास्ट लाइफको कर्म अथवा के कर्म मैले बोकेर आएको छु होइन। तर यो प्रारब्धदेखि हामी चाहिँ हट्न पनि सक्छौँ क्या, कटाउन। यसलाई चाहिँ कम्प्लिटली इराडिकेट गर्न सक्दैनौँ, तर यसलाई चाहिँ घटाउन चाहिँ सक्छौँ क्या। कसरी थाहा छ?
अकाल मृत्यु, हजुर, अकाल दोष, हजुर।
अकाल दोष कसरी हामी त्यसलाई घटाउन सक्छौँ थाहा छ? That is the only reason is spirituality.
please.
यदि हामीले स्पिरिचुअलिटीमा लाग्यौँ भने हामीले पछि जुन जुन ठुलो कर्महरू भोग्नुपर्ने छ नि, जसरी मेरो ठुलो गाडीको एक्सिडेन्ट हुनु छ भने मेरो ठ्यानो यस्तो ठोकेर पनि मेरो त्यो प्रारब्ध, मेरो कर्म त्यसमै घट्छ क्या, त्यो भक्तिले गर्छ अरे क्या। भगवान्ले स्वयं भागवतमा भन्नुभएको छ, जो त मेरो तैँले यो जुनमा भोग्नुपर्ने त्यो कर्महरू चाहिँ हुन्छ नि, त्योदेखि पनि त चाहिँ आफूलाई चाहिँ उ गर्न सक्छस् होइन, यसलाई चाहिँ घटाउन हटाउन सकिन्छ just by chanting my name. भगवान् स्वयं होली नेमको रूपमा, हरे कृष्ण महामन्त्रको रूपमा चाहिँ कलियुगमा अवतरण हुनुभएको हो कि। सो हामीले हरे कृष्ण महामन्त्र जप्यौँ भने हामीले जुन जुन त्यो कर्महरू, त्यो ठुल्ठुलो कर्महरू भोग्ने त्यसलाई चाहिँ घटाउन हटाउन चाहिँ सक्दैनौँ होइन, कम्प्लिट हटाउन सक्दैनौँ, तर त्यसलाई घटाउन चाहिँ सक्छौँ क्या, त्यस्तो छ।
कोही मानिसलाई मन्दिर जान मन नपर्ला होइन, मनै नलाग्ला, कसैलाई मन्त्र च्यान्टिङ गर्नु पनि मन नलाग्ला अथवा पढ्न मन नलाग्ला।
हजुर हजुर।
कोही मानिसहरूलाई एकदमै यो पनि हामी जे भगवान्को एउटा हामी जे जे भनिराखेका छौँ यो पनि मेन्टल स्टेटको रूपमा पनि बुझिरहेछन् मान्छेले। यो चाहिँ के हो, मन्त्र च्यान्टिङको प्रभाव के हो खासमा?
मन्त्र च्यान्टिङले यस्तो काम गर्छ, जुन ठाउँमा हरिनामै जान्छ नि, हरिको नाम जान्छ, त्यो ठाउँै शुद्ध हुन्छ अरे के, प्योर हुन्छ अरे के। अनि अब कसैले चाहिँ अब च्यान्टिङै गर्न मन पर्दैन नि, यस्तो यस्तो एथिस्टहरू पनि हरे कृष्ण महामन्त्रसँग जोडेर उनीहरू एथिस्टबाट अब कम्प्लिटली कृष्ण सरेन्डर बनेको छन् कि। सो च्यान्टिङको कस्तो प्रभाव छ, अब म त्यो प्रभाव हजुरलाई भन्छु। हाम्रो हृदयमा, हाम्रो लाइफमा अब हामीले कति धेरै कर्महरू हामीले बोकेर आएको हुन्छौँ, हाम्रो यति धेरै विकारहरू हामीमा हुन्छ होइन। च्यान्टिङले चाहिँ त्यो विकारहरू बिस्तारै निकाल्दै खोल्दै खोल्दै जान्छ। जसरी अब एउटा यो रुम हेर्नुहोस् न, सफा देखिन्छ होइन अहिले, अब अचानक कुचो लाउनु थाल्यो भने त त्यो भर कुना कुनाबाट फोहोरहरू निस्किन्छ नि। त्यसै गरी अब हाम्रो हृदयमा यति धेरै त्यो मैलो जमेको छ, अब च्यान्टिङ गर्न थाल्यौँ, मन्त्र जप्न थाल्यौँ भने त्यो हाम्रो विकारहरू बिस्तारै निस्किँदै निस्किँदै त्यो प्रारब्धहरू त्यो कट्दै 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 बिस्तारै जान्छ क्या। च्यान्टिङको त्यस्तो पावर छ।
हजुर, जस्तै हाम्रो हिन्दू धर्ममा एकदम धेरै देवी देवता हुनुहुन्छ, मन्त्र पनि कुन जप्ने भन्ने होला मानिसहरूलाई, छिटै अहिले त छिटै रिजल्ट खोजिरहेको छ नि त मान्छेले, छिटो प्राप्तिको लागि चाहिँ के हो त खासमा?
ए ओके, कलियुगमा चाहिँ कलियुगको लागि बनेको मन्त्र चाहिँ हरे नाम हरे नाम हरे नाम एव केवलम कलो नास्ते एव नास्ते एव गतिर अन्यथा। यसको मिनिङ भनेको कलियुगको लागि हरिको नाम जप्ने बाहेक अरू कुनै उपाय छैन छैन छैन। र कलियुगको लागि बनेको मन्त्र भएर यसलाई महामन्त्र भनिएको हो कि। महामन्त्र, there are so many mantras, Gayatri मन्त्र, कति धेरै मन्त्रहरू छ नि त। तिनीहरू गर्नको लागि एकदमै धेरै नै अब आफूमा शुद्धता प्युरिटीहरू ल्याउनुपर्छ होइन। एकदमै धेरै नै अब हामी गायत्री मन्त्र जप्नको लागि त एकदमै स्ट्रिक्ट रुल फलो गर्नुपर्छ होइन। तर हरे कृष्ण महामन्त्र is the only way. अब हामी कलियुगको बिइङ, भागवतमा भनेको छ, हामी कलियुगको मान्छे एकदमै मिसगाइडेड, हामी मिसगाइडेड, हामी एकदमै लेजी अनि हामी अनलकी नै छौँ रे के अलिक लेखेको। अनि this Kaliyug is the age of suffering. हामी यहाँ सफर गर्न नै आएको हो, तर त्यो सफरिङलाई पनि इन्जोय गर्नको लागि अथवा आफूलाई चाहिँ हुन्छ नि त्यो सफरिङबाट अलिकति हामी कुनै पनि कुरा पन्छाउन सक्दैनौँ, हटाउन सक्दैनौँ, तर त्यो कुरालाई नै पोजिटिभली लिएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ नि त। र त्यो कुरालाई पोजिटिभली लिनको लागि हामीलाई मन्त्र जपले एकदमै हेल्प गर्छ क्या। सो कलियुगको लागि चाहिँ हरे कृष्ण महामन्त्र नै बनेको छ भनेर भागवतमा भनेको छ।
हजुर हजुर, ओम नमः शिवाय जप्नु र यो जप्नुमा फरक के छ? हरे कृष्ण महामन्त्र जप्नुमा के फरक छ?
म त त्यस्तो अब कलियुग, अब यो मन्त्र चाहिँ भागवतमा भनेको चाहिँ कलियुगको लागि भनेर बनेको मन्त्र चाहिँ अब हरे कृष्ण महामन्त्र हो होइन। तर म ओम नमः शिवाय नजप्नु म भन्दिनँ, म आफै ओम नमः शिवाय जपिरहेको हुन्छु होइन। सो त्यसले चाहिँ के भन्छ भने चाहिँ ओम नमः शिवाय मैले अघि नै हजुरलाई भनिसकेँ नि, हामी शिवसँग सरेन्डर भए पनि लास्टमा शिवले दिने भनेको हामीलाई हरिभक्ति नै हो। सो त्यही हो, हामी जति ओम नमः शिवाय दियौँ हामीको महादेवप्रतिको भक्ति त बढ्छ बढ्छ बढ्छ, लास्टमा महादेव हामीसँग प्रसन्न भएर हामीलाई दिने भनेको हरिभक्ति हो अरे के।
देवी देवताहरूको एनर्जीको बारेमा थोरै जाउँ न त हामी होइन। जस्तै कुन भगवानको कस्तो एनर्जी छ, जस्तै यहाँले सीतादेवी हुनुहुन्छ होइन, जस्तै यहाँ उता जानु पनि पाथिभरा पनि जानुभयो होइन, यो देवीको पनि एउटै रूपमा फरक फरक नाम हो कि अघि यहाँले भन्नुभएको जस्तै होइन, एउटै बिरुवाको फरक फरक हाँगा अथवा पात हो कि होइन?
हो हो, एक्ज्याक्टली।
जस्तै हामी गुह्येश्वरी हुनुहुन्छ होइन, त्रिपुरा सुन्दरी हुनुहुन्छ, भुवनेश्वरी हुनुहुन्छ, सीतीदेवी हुनुहुन्छ, पाथिबारामा हुनुहुन्छ, यो चाहिँ के हो त खासमा?
हो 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 हो। आखिर एउटै हो, उहाँहरूले आफ्नो एउटा एउटा लीलाहरू रच्नु भएको छ नि त, आफ्नो पालोमा एउटा एउटा लीला। जसरी मेरो सेतीदेवी भए पनि उहाँ भगवतीको रूपै हो कि, उहाँ दुर्गाको नै रूप हो। उहाँले अब सेतीदेवी सिन्धुलीमा हुनुहुन्छ नि त, उहाँलाई ऐना देवी भनिन्छ। उहाँ चाहिँ प्रोटेक्सनको देवी हो कि। त्यहाँ मान्छे सिन्धुलीमा जाँदाखेरि ऐनाहरू चढाएर जानुहुन्छ, किनकि उहाँले त्यो ठाउँमा चाहिँ अब जोस मान्छेहरूको यात्राहरू सफल गराउनको लागि त्यो ठाउँमा उहाँले चाहिँ त्यसरी आफ्नो लीला, जसरी पाथिभरा माताको पनि आफ्नै नै लीला छ नि त। सो उहाँहरूले आफ्नो समयमा आखिर भगवान् कृष्ण विष्णु एउटै हो, तर उहाँले द्वापर युगमा, त्रेता युगमा, कलियुगमा आफ्नो लीलाहरू रच्दै आउनुभयो नि त। त्यसै गरी विभिन्न देवीहरू त आखिर लास्टमा आउने भनेको महाकाली नै, महाकालीको रूप, महाकाली आखिर त्यही पार्वती नै हो, तर उहाँले अब महिषासुरको वध गर्नको लागि महाकालीको रूप लिनुभयो क्या। अनि त्यस्तै त हो नि।
स्टार्टिङ यहाँको जन्मदेखि सुरुवात गरेको थियौँ, बिचमा हामीले यहाँको पास्ट लाइफको बारेमा पनि बिचमा कुराकानी गऱ्यौँ होइन। जस्तै यहाँले जन्म मृत्यु पुनर्जन्मको विषयमा पनि छ हाम्रो होइन। जस्तै यहाँको आफ्नो जुन अब तपाईँ एउटा झाँक्रीको रूपमा हुनुहुन्छ, एउटा फिमेल होइन, तपाईँले भन्नुभयो म भगवान् होइन, एउटा माध्यमको रूपमा भन्नुभयो। तपाईँको आफ्नो पर्सनल लाइफ अब के सोचिराख्नु भएको, जस्तै एउटा दुनियाँ छ नि त एउटा होइन, साथी सर्कल दुनियाँ छ, फ्यामिलीको दुनियाँ हुनसक्छ, आफ्नो प्लानिङको विषयमा हुनसक्छ।
हजुर हजुर हजुर
तपाईँको आफ्नो दुनियाँ चाहिँ केही समर्पित अथवा भक्तिभाव अथवा यो जुन छ नि हामी यो बढी चाहिँ स्वत रूपमा समर्पित गरेर छोडिदिएको दुनियाँ हो कि, अथवा तपाईँको आफ्नै कन्सियस माइन्डले कुनै प्लान गर्दै हुनुहुन्छ कि अथवा अनप्लान हिँडिराख्नु भएको छ, के सोचिराख्नु भएको छ?
हजुर। प्लानिङ गरेर कुनै कुरा हुने नै होइन। म त भोलि के हुन्छ छोडिसकेँ मैले, भोलि के गर्छु भनेर मैले छोडिसकेँ, हिजो के भयो मैले त बिर्सि पनि सकेँ होइन, अब प्रेजेन्टमा।
प्लान गर्न छोडिसक्नुभयो? हजुर।
सो मेरो चाहिँ अब मेन उद्देश्य भनौँ न, लाइफको मेरो गोल चाहिँ के हो भनेपछि अब जसरी हजुरले मलाई यहाँ ल्याउनु भयो, मैले टिकटकहरू हालिरहेको छु, मेरो गोल भनेको हामी धेरै युवाहरू we are suffering right now के, अनि हामी वेस्टर्नाइज यति धेरै भइसक्यौँ, राम्रो हो डेभलपमेन्टको रूपमा वेस्टर्नाइज हुनु राम्रो हो, मेडिकल साइन्स इन्भेन्सन हुनु, किनकि कति कुराहरू सबै कुराहरू मेरो यो हिलिङले नै म अपरेसन पनि हिलिङले गरिदिन्छु, यो पनि हिलिङले गरिदिन्छु म भन्दिनँ, कति कुराहरू मेडिकल साइन्सले निको बनाउनु पर्ने हुन्छ, तर there are beyond science, beyond science भन्ने कुरा पनि छ कि। अनि त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने जरुरत एकदमै छ। विदेशीहरूले हाम्रो जुन यो ज्ञानहरू लगेर गएर हामीले बेचिराख्नु भएको छ, प्लिज हाम्रो ट्रेडिसनल हिलिङमा नै छ यो सबै कुराहरू के, यो सबै त्यो किन्नु नै पर्दैन, त्यो हामीले सिक्नु नै पर्दैन क्या, अलरेडी नै छ, हाम्रो एन्सेस्टरबाट आएको गिफ्ट हो नि त। त्यो कुरा चाहिँ मान्छेहरूले चिन्न सकोस् एउटा कुरा। अनि धेरै केटीहरू वुमेनहरूमा अहिले अवेकनिङको जर्नीहरू भइरहेको छ नि त, अवेकनिङ भएर जस्तो मेरो भयो, जसरी मैले सफर गरेँ, मैले आफूलाई आफ्नो एक्जिस्टेन्सलाई मैले बुझ्न खोजिनँ, बुझ्न चाहिनँ, त्यसै गरी there are so many women who are suffering नि त होइन, उहाँहरू सफर गरिराख्नु भएको छ। म भन्छु आफ्नो एक्जिस्टेन्सलाई एक्सेप्ट गर्नुहोस्, हजुरलाई you are gifted म भन्छु। त्यो वुमेनहरू जो चाहिँ दैविक शक्ति आउनुहुन्छ, जसलाई मलाई अब पागल भन्यो, मेन्टल हस्पिटलसम्म लग्नुपर्ने अवस्था थियो नि, हामी पागल होइन, यतिसम्म हुनु पर्यो, हामी एजुकेटेड हुनुपर्छ, सँगसँगै जागृति पनि हामीमा आउनुपर्छ। र यो सँगसँगै भएर अर्को मेरो उद्देश्य चाहिँ जसरी मलाई च्यान्टिङले, हरे कृष्ण महामन्त्रले मलाई मेरो लाइफमा एकदमै धेरै ठुलो चेन्जेस लिएर आएको छ नि, त्यसै गरी मलाई धेरै युवाहरूलाई चाहिँ स्पिरिचुअलिटीको रस चाहिँ एकचोटि चाख्नुहोस् के कस्तो छ यो रस, यो there is no going back.
यहाँले एक्जिस्ट गर्ने विषयमा जुन छ नि, जस्तै बुद्धकालीन समयमा अथवा मिलारेपाकै टाइममा अथवा जति पनि टाइमिङमा पनि यस्तो डाकिनीको रूपमा अथवा झाँक्रीको रूपमा अथवा देवीको रूपमा र प्रेजेन्ट हुने अथवा आउने देखिरहेको छ दृश्य रूपमा होइन, यो विषयमा तपाईँलाई के भन्न मन छ?
आफ्नो अवेकनिङको जर्नीलाई चाहिँ आफूले चिन्नुपर्छ मान्छेले होइन। अवेकनिङ भइरहेको छ भने बाहिरको कुराहरू चाहिँ अब यति हो, हामी चाहिँ अब सांसारिक कुराहरूमा फस्नुभन्दा, सांसारिक त्यो बन्धनहरूमा फस्नुभन्दा स्पिरिचुअल जर्नीमा लाग्नुहोस्। र हाम्रो जस्तो मेरो यो झाँक्रीको यो अवेकनिङको मेरो जर्नी थियो नि, म भन्छु आफ्नो एक्जिस्टेन्सलाई चाहिँ एक्सेप्ट गर्नुहोस् के, किनकि we all are born in different, हामीले आफ्नो कर्म लिएर आएर आएको हुन्छौँ। सो हजुरको कर्म, यदि हजुरको कर्म यसरी नै गरेर गर्नु थियो भने त्यसरी नै गर्नुहोस्। सो आफ्नो कर्म चाहिँ नछोड्नुहोस् भन्छु म चाहिँ।
हजुर, मानिसहरूले चाहिँ भक्तिभाव गर्ने एउटा छँदैछ होइन, प्लानको बारेमा के गर्ने त त्यसो भएदेखि, जस्तै विवाहको बारेमा, त्यसपछि तपाईँको आउने जीवनको बारेमा, जन्मको बारेमा, मृत्युको बारेमा होइन, सबै यो जुन सांसारिक दुनियाँमा हामीले जुन छ नि कसरी व्यवस्थित गर्न सक्छ मानिसले, कसरी त्यसको आफ्नो बोध, जस्तै यहाँले पास्ट लाइफ हेर्नुभयो, जस्तै मानिसले कसैले त यो यही जन्म नै तपाईँको यही सबै कुरा यही हो, कहाँ जन्म छ, कहाँ मृत्यु छ, कहाँ स्वर्ग छ, न नर्क छ, यही हो, खाए सकियो सकियो भन्ने छ नि त सबैलाई होइन, मानिसहरूलाई, ताकि बोध रहित मान्छेहरूलाई जस्तै जन्म मृत्युबारे अथवा मोक्षको बारे यहाँको धारणा के छ?
छैन। हाम्रो चाहिँ यो मान्छेहरूले भन्नुहुन्छ कि के नै लिएर जानु छ र, आखिर एकचोटि जन्मेको छ, के नै लिएर जानु छ र भनेर भन्नुहुन्छ। हो, हाम्रो कर्म त यो ग्रस बडीले हाम्रो कर्म त गरिरहेको हुन्छ, तर हामी त केही न केही कुराले डिरेक्ट गरेको चलिरहेको छ नि त। ल सपोज मेरो नाम अस्मिता हो, म मरेँ रे, म मरिदिएको भए, यदि म बडी मात्र भइदिएको, म सोल नभइदिएको भए म त्यो ठाउँबाट डिसअपियर हुनुपर्ने थियो। तर म पञ्चतत्त्वबाट बनेको शरीर आखिर पञ्चतत्त्वमै गएर मिसिन्छु नि त। त्यसै गरी त्यहाँबाट जान्छ चाहिँ के त, एउटा सोल जान्छ, तर त्यो सोलसँग हाम्रो कर्म जान्छ क्या। जस्तो कर्म हामीले भन्छ नि, मलाई यति धेरै दुःख किन भयो, मलाई मात्र किन भयो, त्यो कर्म हामीले भोगेरै आएको हुन्छौँ के। सो त्यो भएको त्यो अहिले गरेको कर्म, पास्ट लाइफ कर्म त हामी भोग्छौँ भोग्छौँ, अहिलेको कर्म पनि हामी गएर पछि पछि भोग्ने नै हो। सो कर्मदेखि डराउनुहोस् नै भन्छु म। सो हामीले मर्दाखेरि केही लग्दैनौँ, धन सम्पत्ति हामीले केही पनि, एस आराम, हाम्रो रेपुटेसन हामी केही पनि लग्दैनौँ। मर्दाखेरि हामी लग्ने भनेको हाम्रो कर्म हो। अनि मोक्ष पनि छ, मोक्ष पनि छ, किनकि मोक्षको बाटोमा मान्छे समाधिमा पनि कति जानुभएको छ, जिउँदै नै भएर समाधिमा पनि जानुभएको छ। मोक्षको बाटो पनि छ र मोक्षको बाटो रोज्ने हो कि भगवत धाम रोज्ने हो, त्यो हजुरको हातमा छ। सो भगवत धाम चाहिँ हामी पुग्नको लागि एउटा मात्र सूत्र छ। त्यो सूत्र चाहिँ पालना गर्नको लागि विभिन्न ऋषिमुनिहरूले कलियुगमा जन्म होस् है मेरो भनेर चाहिँ उहाँहरूले चाहिँ त्यतिखेर प्रार्थना गर्नुहुन्छ कि। अनि उहाँहरूले चाहिँ किन त कलियुगको आयु यति कम छ, यति कम छ, हामीले कलियुगमा केही गरि नै सक्नु, गर्न नै भ्याउँदैनौँ कि। अनि यसको आयु यति कम भएको भएर र यति सजिलो छ भगवत धाम जानको लागि, वान एन्ड ओन्ली सल्युसन हरे नाम एव केवलम भनेर श्रीमद् भागवतमा भनेको छ कि। सो हरिको नाम हामीले जप्यौँ भने, हरे कृष्ण महामन्त्र जप्यौँ र completely surrender on to the lotus feet of Lord हामीले गऱ्यौँ भने भगवत धाम जानलाई हामीलाई धेरै गाह्रो छैन।
हजुरको चाहिँ के हो त? यहाँले अघि अनप्लान त भनिसक्नुभयो होइन, लाइट
मेरो त प्लान भगवत धामै जानु छ, यो लाइफ लास्ट लाइफ बनाउनु छ। मैले भन्छु, मैले यो शक्ति पाएर मैले के गर्नु, अब यो शक्तिहरू त मैले पाएको छु, यो सबै कुराहरू मसँग छ होइन, तर यो पाएर चाहिँ म के गर्नु त?
एकदम सिद्धि नै मोक्षको लागि बाधक पनि हुन्छ भनिँदो रहेछ।
हो, अब यो पाएर मैले के गर्नु, यसपछि what next, मेरो यसपछि त छ नि त केही जर्नी।
हो हो ठ्याक्कै, एकदम एकदम तपाईँ ठ्याक्कै कस्तो भने मेन अब हामी अन्तिममा छौँ, अन्तिम प्रश्नमै पनि जस्तै कोही मानिसको लागि सबै कुरा जुन न सिद्धि अथवा न मोक्ष अथवा जति कुराहरू मोहहरू पनि कुनै केही कुराहरू मोह छैन भने जस्तै उस व्यक्तिलाई पनि जस्तै अथवा हामी यो मन्त्रको बारेमा अथवा सिद्धिको बारेमा अथवा केही प्राप्तिको बारेमा एउटा स्पिरिचुअल साधकको लागि सब चिजहरू जरुरी छ।
छैन। छ नि स्पिरिचुअल के अरे मन्त्रहरू जप्नेहरूको लागि।
मन्त्र जप्ने उसलाई भनेको सब चिजहरू उसलाई कम्प्लिट भइसक्यो, इनफ भइसक्यो, जस्तै केही जप्नु छैन, केही भेट्नु छैन।
Nothing is enough, nothing is enough in this life. कुनै पनि कुरा इनफ छैन। हामीले यो मोक्ष पाए पुग्यो, नो, कुनै पनि कुरा इनफ छैन कि हाम्रो इटर्नल जर्नी, इटर्नल धाम भनेको हाम्रो भगवत धामै हो क्या। शास्त्रमा जतिसुकै डिनाइ गर्नु, ओके ठिक छ, मोक्षसम्म गर्ने हो, साधना सिद्धि, मैले यति धेरै सिद्धि साधनाहरू मैले गरेर मैले के गर्ने आखिर, मैले के गर्ने त यसपछि त, what next भन्ने त क्वेसन आउँछ नि त। सो त्यो भएको बेला नेक्स्ट लाइफ मैले एउटा ठुलो खतरा तान्त्रिक भएर मैले जन्म लिउँला अरे, आखिर त म कर्म बन्धनबाट त म भाग्दिनँ। यो कर्म बन्धनबाट भाग्नको लागि one and only way is Hare नाम एव केवलम के।
हजुर, मैले ठ्याक्कै भन्न खोजेको चाहिँ जस्तो भने यी चिजहरू पनि यदि आवश्यक छैन भनेदेखि न्युट्रल भन्दा न्युट्रल के केही चिजहरू पनि टच नभइकन बस्न सकिन्न लाइफमा।
त्यो सक्दै सकिँदैन। कर्म कुनै न कुनै न कुनै हिसाबबाट हामी ठोक्किन्छौँ। यो Kaliyug is the age of suffering नै हो। हामी कता न कता गएर ठोक्किन्छौँ ठोक्किन्छौँ नै कि न्युट्रल भएर बस्नै सकिँदैन। कता न कतै हामी, किनकि हामीले कर्म लिएर आएको हुन्छौँ, कता न कता हामी तान्नेकै हुन्छौँ। म न्युट्रल भएर बस्न खोजेको होइन त, म त नर्मल मान्छे भएर बस्न खोजेको हो।
एकदम
अनि तर मैले सुसाइड पनि गरेँ, मलाई यो मान्छे हो, मलाई यो शक्ति मलाई लिनु छैन भनेर मैले सुसाइड पनि कमिट गरेको हो। तैपनि स्टिल म तानिरहेको छु नि त। अनि आज म यहाँ छु, न्युट्रल बन्नै सक्दैन। मै लाइफ लाइभ एक्जाम्पल छु। We can never be neutral. कतै न कतै हाम्रो कर्म त्यहाँ पुरा गर्नु नै छ। मेरो कर्म यता पुरा गर्नु थियो, त्यही भएर म यता छु।
हुन्छ, हामी सक्छौँ। केही छ इन्डिङमा हजुरलाई भन्न मन लागेको कुराहरू कि हामी पटक पटक फेरि हामी कुराकानी गर्नेछौँ, प्रश्नहरू बाँकी रह्यो भनेदेखि नेक्स्ट टाइम पनि होइन।
हजुर। सो मेरो एन्डिङमा चाहिँ भन्नुपर्ने कुरा चाहिँ I am here.
हजुर,
मेरो चाहिँ मेन कर्तव्य भनेको म यहाँ चाहिँ I am here to help. म यति भए पनि म हजुरलाई सेवा दिनलाई आएको छु। र मेरो अनि जो जो हुनुहुन्छ होइन स्पिरिचुअल जर्नीमा लाग्नु भएको बहिनीहरू होइन, नछोड्नुहोस् यो जर्नी। हजुर जुन जर्नीमा हुनुहुन्छ एकदमै सही बाटोमा हुनुहुन्छ। र स्पिरिचुअल जर्नीको यस्तो रस छ, हरे कृष्ण महामन्त्रको यस्तो रस छ, त्यो रस सायद हामीले कहीँ पनि पाउँदैनौँ। र अर्को कुरा चाहिँ लास्टमा, जसरी म एउटा झाँक्री हो, म अहिले प्राउडली भन्छु म स्यामान हो। म झाँक्री भएर पनि मैले हरे कृष्ण महामन्त्र छोडेको छैन। There is a reason behind that. यो रस त मैले पाएको छु नि त, सो यो छोडेको छैन। र यदि हजुर स्यामानिकमा हुनुहुन्छ, हजुरको यो अवेकनिङको जर्नी छ, समाजले भन्दै गर्छ, तर हजुर आफ्नो जर्नीलाई चाहिँ नछोड्नु होला। And always accept your existence. हजुर आफ्नो एक्जिस्टेन्सलाई चाहिँ एक्सेप्ट गर्नुहोस्, किनकि no one can be you and you can't be anyone. त्यही हो। एन्ड लास्टमा सरेन्डर, सरेन्डर, सरेन्डर। जे कुरा पनि सरेन्डर गरिदिनुहोस् and see the magic in your life. Hare Krishna.